हस्।
एकदमै इन्ट्रेस्टिङ टपिक। लास्ट टाइम पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो हाम्रो regarding evolution and stuff like that. र यो चाहिँ जुन एन्थ्रोपोलोजी भनेर भनिन्छ, तर इन जेनरल नै एभोल्युसन अफ ह्युमन्स र जसरी सोसाइटी र कल्चरहरू बन्यो नि त, यो थिङ चाहिँ मलाई एकदमै अलि इन्ट्रेस्टिङ लाग्छ, specially when we talk about language होइन। अस्ति हामीले अलिकति ल्याङ्ग्वेजको बारेमा कुरा गर्ने भनेर भनेको थियौँ। मेरो रियलाइजेसन is हामी त अब फिजिकली हेर्ने हो भने त we are nothing compare to other species, तर जुन हिसाबले हामी फुड चेनमा क्लाइम्ब गर्न सक्यो त्यसमा ल्याङ्ग्वेजको एकदमै इम्पोर्टेन्ट रोल थियो होला। किनभने जुन हिसाबले हाम्रो अरूहरूको पनि ल्याङ्ग्वेज हुन्छ, तर हाम्रो ल्याङ्ग्वेज कस्तो भन्छ, मोर डिटेल ओरिएन्टेड भयो, मोर स्पेसिफिक्समा गयो नि त अरू स्पिसिसभन्दा। सो let's चाहिँ फर इक्जाम्पल त्यहाँ रिभरतिर डेन्जर छ भन्नुभयो सट्टा रिभरतिर मैले बिहान बाघ देखेको थिएँ, अहिले इस्टतिर मुभ गरेँ, समथिङ लाइक that. त्यो डिटेलमा जुन हिसाबले डिस्क्राइब गर्न सकिन्छ त्यो I think ह्युमन्सहरूले चाहिँ एउटा नेक्स्ट लेभलमा चाहिँ लग्यो ल्याङ्ग्वेजलाई। र तपाईँले अस्ति फोनमा कुरा गर्दाखेरि पनि इन्ट्रेस्टिङ तपाईँले भन्नुभयो कि language is the biggest invention of human beings. अनि दुई तिन दिन म यही कुरा सोच्दै बसेँ क्या। अनि अनेस्टली भन्नुपर्दाखेरि त हो नि त, नभए जुन ट्रान्सफर अफ नलेज हाम्रो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुँदै हुँदै एउटा जेनेरेसनले जहाँ बिल्ड गर्यो, on top of that build गर्दै गर्दै हामी यहाँ पुगेका छौँ। एभ्रिथिङ, लिट्रेचर भनौँ, आर्ट्स भनौँ, नलेज भनौँ, बुक्स भनौँ, एभ्रिथिङ त ल्याङ्ग्वेजकै फाउन्डेसनमा त बिल्ड भएको हो नि।
एब्सोल्युटली। ठ्याक्कै के सोध्न चाहनुहुन्छ ल भन्नुहोस् त।
सो ल्याङ्ग्वेजकै एभोल्युसनकै कुरा गरौँ न त।
वन्डरफुल। अघिल्लो पटक हामी वास्तवमा मानवहरू र मानव समाज र संस्कृति कसरी इभल्भ हुँदै आयो भन्ने हामीले कुरा गऱ्यौँ। अनि आज भाषा कसरी इभल्भ भएर भन्ने कुराहरूमा चाहिँ एकदमै हामी त्यही ह्युमन इभोल्युसनको कन्टेक्स्टमा नै हामीले बुझ्नुपर्ने हुन्छ। निश्चित रूपमा भाषा हामी आज जुन तहमा, जुन घनत्वमा, जुन गहिराइमा, जुन अर्थमा हामी भाषालाई उपयोग गर्छौँ, सदुपयोग गर्छौँ, यसलाई म्यानिपुलेट गर्छौँ, त्यो तहमा थिएन, तर सधैँ सधैँ क्रमशः विकास भएको कुरा हो। तर भाषाको विकासको सन्दर्भको कुरा गर्दाखेरि हामीले के भुल्नु हुँदैन भने it was also combined with the physical and morphological evolution of the humans. मान्छेको यो भौतिक शारीरिक विकाससँगै विकासले, परिवर्तनले भाषाको विकासहरूमा मद्दत गर्यो। भाषा भन्यो भने हामी जस्तो जेस्टरहरू पनि भन्छौँ, हामी इसाराहरूलाई पनि भाषा भन्छौँ होइन। सो इसारालाई तपाईँले भाषा भन्नुहुन्छ भने इसारा सबभन्दा पहिला हामी हातले बढी गर्छौँ है। हातले बढी गर्ने भनेको के भने ह्युमन इभोल्युसनमा अस्ट्रेलोपिथेकसभन्दा अगाडि भनौँ न आएपछि जब मान्छेहरूले त्यो फोर लिम्स, त्यो अगाडिको यो अर्गनहरूलाई फ्री बनायो, फ्री बनाएपछि मान्छेले इसारा गर्न, ताक्न, देखाउन अथवा एनिमिज शत्रुहरू होइन यता छ उता छ, यता आऊ उता जाऊ, वर्डमा स्पिचमा नभए पनि त्यो जेस्चरहरूमा सुरु गर्यो। सो बाइपेडलिजम, दुई खुट्टामा उभिनेर हिँड्न सक्ने क्षमता र हातलाई फ्री बनाउने भन्ने कुरा चाहिँ भाषा विकासको, भाषाको आविष्कारको सबैभन्दा प्रमुख पक्ष हो।
Now you
अब हेर्नुहोस् है, मैले भने नि तपाईँलाई अस्ति नै, language is the best and the most important innovation made by human societies so as to give further way to other innovations. भाषा भएपछि मात्रै मान्छेहरूले योजना बनाउन सक्यो, मान्छेहरूले जुक्तिहरू बनाउन सक्यो, मान्छेहरूले कम्बाइन्ड रूपमा कलेक्टिभली काम गर्न सक्यो, सङ्गठित रूपमा आउन सक्यो हगि। तर यो यसमा हामी भरे जाउँला, भाषाबाट नै अरू आविष्कारहरू सम्भव भयो। किनभने यो के बनाउने, योबाट म के आविष्कार गर्न चाहन्छु, मलाई के आवश्यकता छ आदि कुराहरू तपाईँले भाषाबाटै चाहिँ बिल्डन गर्ने हो। सो मैले के भन्न भनिराखेको थिएँ भने हातहरूलाई फ्री बनाउने कुरा चाहिँ त्यो इसारा गर्नमा र भाषा विकासमा पहिलो कुरा हात त देखिने कुरा भयो। अब मान्छेको भाषा विकासको निमित्त सबैभन्दा पहिलो कुरा त यो फिजियोलोजिकल डेभलपमेन्टमा ब्रेन, हाम्रो खोपडी हुन्छ नि, यो क्रेनियल क्यापासिटी, ब्रेनको साइज, एक्चुअल साइज। तपाईँ अस्ट्रालोपिथेकसको पालाको कुरा गर्नुभयो भने अब 600 क्युबिक सेन्टिमिटर्स हेर्दाखेरि त रोबुस्ट ठुलो थियो होला, तर जब आजको मान्छेको कुरा गऱ्यो भने 1400 क्युबिक सेन्टिमिटरको त्यो साइजमा आउँछ। भनेको ब्रेन साइज नै ठुलो भएर आयो, त्यो क्रेनियल क्यापासिटी, त्यो ब्रेन रहने त्यो जुन ऊ छ खोपडी, त्यो नै ठुलो भएर यद्यपि हामी सो एउटा कुरा त मर्फोलोजिकल डेभलपमेन्टभित्र हात फ्री, अर्कोतिर ब्रेनको साइज बिस्तारै विकसित हुँदै गएर कम्प्लेक्स हुँदै भयो, अझ यसले मोर डेटा प्रोसेसिङ गर्न सक्नेमा भयो। एट the same time ब्रेनको size develop हुँदै यो हाम्रो स्कल डेभलप हुँदै जानु, ठुलो हुँदै जानु पनि हाम्रो फिजियोलोजिकल डेभलपमेन्टमा पऱ्यो, इभोल्युसनमा पऱ्यो। अर्को कुरा त्यो सँगसँगै शब्दहरू उच्चारण गर्ने होइन, हाम्रो जुन यो भोकल कर्टेक्स सिस्टमहरू होइन, भोकल कर्डहरू, यो हाम्रो ल्यारिङ्स भन्छ, फ्यारिङ्स भन्छ होइन, आवाज निकाल्नसँगको सम्बन्ध जो छ नि, त्यो जति पनि अङ्गहरू छ तिनीहरू पनि मोर सफिस्टिकेटेड र मोर डेभलप हुँदै गयो के, ताकि हामी विभिन्न खालका शब्दहरू होइन उच्चारण गर्न सकौँ। सो मान्छेले शब्दहरूको विकास गर्नका साथसाथ गर्नका पछाडि हाम्रो फिजियोलोजिकल चेन्जेसहरू यो ट्रान्सफर्म डेभलपमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि हामी पहिला इसाराबाट सुरु गऱ्यौँ होला अघि, धेरै वर्ष अगाडि, वर्षकै कुरा गऱ्यो भने हुनसक्छ 40 लाख वर्ष अगाडि चाहिँ अस्ट्रालोपिथेकसहरू थियो, क्रमशः इरेक्ट पोस्चरमा आयो। अब तपाईँ त्यहाँदेखि हुँदै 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 होमो इरेक्टस कम्प्लिटली इरेक्ट फर्ममा दुई खुट्टामा काम गर्न सकिने, हातहरूलाई फ्री छोडेर करिब करिब 2 लाख वर्ष अगाडिको समयदेखि चाहिँ होमो इरेक्टसको पालामा, जसलाई अब कहीँ होमो इरेक्टस भन्छ, तर होमो भनेको एकै खालको भयो, इरेक्ट पोस्चरमा बाइपेड रूपमा हिँड्न सक्ने भयो। अनि कहीँ होमो हेबिलिस भन्छ होइन, अस्ति पनि हामी यस्तो कुराहरू गरिरहेको थियौँ। त्यो जमानामा आएर चाहिँ भाषाको क्रमशः विकास भयो एउटा रुडिमेन्टरी फर्ममा भनेर। अनि पूर्णत विकास भाषालाई साँच्चै एउटा भनौँ न इलाबोरेट फर्ममा काम गर्न सक्ने गरी चाहिँ करिब करिब 60,000 वर्ष अगाडिदेखि भनौँ न अफ्रिकाको सभाना एरियामा होमो इरेक्टसहरू त्यहाँ डुल्थे, घुम्थे, जीविका होइन जीविका गर्थे। ती क्रमशः त्यहाँदेखि अफ्रिकाबाट चाहिँ 60,000 वर्ष अगाडि अरूतिर छरिए, युरोपतिर गए होइन। भनौँ न त्यही करिब करिब त्यही समयमा भनौँ न बेजिङ अघि पेकिङ म्यान भनेर भन्छ, जाभा म्यान भनेर भन्छ होमो इरेक्टसको विभिन्न शाखाहरूलाई, इन्डोनेसियाको जाभा। अनि यसरी छरियो र उनीहरूका सन्तानहरूले वास्तवमा नियन्डरथल जो युरोप युरेसियामा बेसिकली थिए, उनीहरूको चाहिँ भाषा थिएन भन्छ। अनि नियन्डरथलहरू डिस्प्लेस भयो, भाषा उनीहरू चाहिँ अगाडि आयो। अब भाषा त, अनि अर्को पोइन्ट के भन्नु खोज्यो भने भाषा त इसाराबाट, हातबाट, हाम्रो शरीरको इसाराहरूबाट केमा आउनु पर्यो, मुखमा, जिब्रोमा आउनु पर्यो नि त होइन। हाम्रो यो भोकल सिस्टमहरू जो त्योसँग सम्बन्धित अङ्गहरू विकसित भएपछि अनि क्रमशः हामीलाई हाम्रो जिब्रोको बनावट है यस्तो भयो होइन त्यो। अनि यो रिफ्लेक्स भन्छ के, अटोमेटिक रिफ्लेक्स भन्छ, त्यहाँबाट पनि भाषा क्रमशः विकसित हुँदै गयो होला भन्छ। आज पनि आज हामी इसारा हातले मात्रै गर्छौँ, अनुहारले मात्रै गर्छौँ भन्छौँ होइन, तर केही काम बिग्रियो भने कसरी चाहिँ भाषाको विकास र जिब्रोको सम्बन्ध कसरी छ भन्छ भने आज पनि हामी के गर्छौँ, केही बिग्रियो भने गरेर जिब्रो निकाल्छौँ नि होइन, होइन, अथवा खुसी भयो भने पनि गर्छ होइन, अचम्म भयो भने गर्छ होइन, जिब्रोले रेस्पोन्स गर्छ नि हाम्रो भाषालाई, इसाराको एकदम महत्त्वपूर्णहरू हुन्छ। सो त्यो जिब्रो चाहिँ यति महत्त्वपूर्ण उमा आयो कि इसारा पनि गर्ने, शब्द पनि निकाल्ने। जिब्रो छैन भने शब्द निस्किँदैन नि, तर जिब्रो मात्रै छ भने पनि निस्किँदैन। तल हाम्रो भोकल सिस्टमलाई गर्ने, त्यसलाई भनौँ न गभर्न गर्ने, त्यसलाई मद्दत गर्ने, निकाल्ने, त्यसको फङ्सनहरू गर्ने धेरै अङ्गहरू छ। फेरि फोक्सो भएन भने पनि होइन तपाईँ उच्चारणहरू गर्न सक्नुहुन्न, अनेक छ। यो सबै एकदम कोअर्डिनेटेड वेमा विकसित भएर आउन त धेरै समय लाग्यो। तर खालि एक वाक्यमा के भन्नु खोजेको भने भाषाको विकास सबैभन्दा महत्त्वपूर्ण विकास हो र अरू विकासहरूलाई डोर्याउने र अरू विकासहरूको निमित्त बाटो खोल्ने विकास हो वास्तवमा मानव समुदायले गरेको। अनि त्यो चाहिँ मुख्यतः मान्छेहरूको, मान्छे भन्ने जातको त्यो स्पेसिसको मर्फोलोजिकल फिजियोलोजिकल डेभलपमेन्टसँग एकदमै तादात्म्यता राख्ने, त्यो सम्बन्ध राख्ने विकास हो भाषा भनेको।
सो यो जुन बाइपेडलिजम छ त्यो ह्युमन्समा मात्र एक्जिस्ट गर्छ, कुनै अरू स्पिसिस त बाइपेडल
त्यस्तो लाग्दैन, अरूले कोसिस गर्छ मोमेन्टरीली
है, तर यो हामी जस्तो कम्प्लिटली बाइपेडल चाहिँ अरू कुनै स्पिसिस छैन।
छैन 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 भयो नै भने पनि भाषालाई हामी जुन ढङ्गले म्यानिपुलेट गर्छौँ, भाषालाई नै पनि गर्छौँ हामी हरेक ढङ्गले। जस्तो भाषा भन्ने बित्तिकै दुई किसिमको कुरा, एउटा यसको सिम्बोलिजम के अर्थ राख्छ। सिम्बोलिजम भनेको तपाईँको कुकुर भन्यो भने कुकुर भन्ने शब्दले बहु अर्थहरू दिन्छ।
हो,
Not only the animal that has त्यो पुच्छर घुमेको होइन, सिङ नभएको, कान लत्रेको, फोहोर फोहोर त्यो होइन।
लिटरल फर्ममा मात्र भएन। या
सो लिटरल हुन्छ, नेपालीमा अभिधा भन्छ, अनि लक्षणा भन्छ, व्यञ्जना भन्छ होइन। सो त्यो चाहिँ सिम्बोलिक। अर्को चाहिँ ग्रामर होइन, subject verb object, subject object भर्बमा जाने कुराहरू। अनि तपाईँ फेरि के गर्नुहुन्छ, कहिले कहिले त्यो ग्रामर बिगारेर पनि कुरा गरिदिनु चाहनुहुन्छ कोही कोहीसँग होइन। बच्चाहरूबाट पनि त्यो त्यसरी नै सुरु हुन्छ, विभिन्न प्रयोगहरू हुन्छ होइन। हामी ग्रामर भन्छौँ अनि अर्को सिम्बोलिक एस्पेक्ट भन्छौँ। एउटा ग्रामेटिकल एस्पेक्ट हगि, एउटा भनेको एउटा व्याकरणिक पक्ष भयो, अर्को चाहिँ सिम्बोलिक भनेको प्रतीकात्मक र बिम्बात्मक पक्ष भयो। अनि चाहिँ भाषामा त्यो दुईटा कुरा हुन्छ भनेपछि हामी इसाराभन्दा अलिकति अगाडि आयौँ। त्यो जेस्चरहरू, शब्दहरूको उच्चारणहरू अरू दुई खुट्टामा उभिन सक्ने अरू प्राणीहरूले पनि गर्ला, तर मान्छे मात्रै यस्तो हो कि उसले सिम्बोलिक लेभलमा प्रयोग गर्न सक्छ र ग्रामरलाई बिगारेर अथवा सुधारेर अथवा मोडिफाई गरेर पनि प्रयोग गर्न सक्छ, जुन कुरा एनिमल्सहरूमा हुँदैन। र त्यसैले हामी भाषा हुनको कारणले मानव समुदाय चाहिँ, मानवहरू चाहिँ सबैभन्दा विशिष्ट प्राणी हो भनेर एक ढङ्गले अब सेल्फ एप्रिसिएटिङ, सेल्फ भनौँ न ब्रागिङ टाइपको कुराहरू गर्छौँ। त्यसो भए त भाषा त अरू एनिमल्सको पनि छ, अस्ति हामीले पनि कुरा गऱ्यौँ, चिम्पान्जीको कुरा अलिकति गऱ्यौँ। तर त्यो सिम्बोलमा बोल्न सक्ने र ग्रामरमा बोल्न सक्ने, ग्रामरमा प्रस्तुत हुन सक्ने कुरा चाहिँ फेरि एनिमल्सहरूमा हुँदैन भनेर भन्छौँ।
तर डिटेल्स पनि त हुँदैन होला ह्युमन्स जस्तो।
त्यसैले हामी
लाइक ह्युमन्स बाहेक सेकेन्ड मोस्ट डेभलप्ड ल्याङ्ग्वेज कसको छ होला? अरू कुनै स्पिसिसको छ? हामीलाई अलि हायर डेभलप ह्युमन्स मात्र हो।
छैन, मान्छेको मात्रै हो त्यो डिटेल्स भन्नुभयो नि, त्यो एकदमै
अह, ह्युमन्सको मात्र हो।
ह्युमन्सको मात्रै हो। प्लान गर्न सक्ने होइन, इमिडिएट
र मोस्टली
एनिमल्सहरूको चाहिँ इमिडिएट निड फुलफिल गर्नका लागि जेनेटिकली डिटरमाइन्ड रिफ्लेक्सेसहरू मात्रै हो। शब्दहरू धेरै हुँदैन। इसारालाई तपाईँले ट्रान्सलेसन गर्नुभयो अथवा उनीहरूले निकालेको आवाजलाई ट्रान्सलेसन अनुवाद गर्नुभयो लामो अध्ययनपछि भनेर पनि अध्ययनहरू पनि गर्छ मानवशास्त्रीहरूले। वास्तवमा भनौँ न फिजिकल एन्थ्रोपोलोजिस्टहरूले कम्पेयर गर्छ हाम्रो भाषा र मान्छेको भाषा र जनावरको चिम्पान्जीहरूको भाषा। उनीहरूको भाषामा बढीभन्दा बढी आउने भनेको के? खाने, होइन
ए, उनीहरूको पनि वर्ड्स चाहिँ हुन्छ,
होइन, त्यो वर्ड्समा ट्रान्सलेसन गर्न सक्छ एक ढङ्गले।
सकिन्छ उनीहरूको। अह
त्यो लामो समय अध्ययन गर्नेहरू भनौँ न सुन्तला होला अथवा होइन मासु होला, खाने होला, मासु होला, सुन्तला होला, खाने होइन, त्यही त्यही त्यही
अह सो वर्ड्सको बेसिसमा मात्र आयो
बेसिकली
हो।
सर्भाइभल र खानेकुराहरूसँग मात्रै छ।
हामीले नयाँ ल्याङ्ग्वेज सिके जस्तै भयो इनिसियल फर्ममा, एकदमै वर्ड्स मात्रै थाहा हुन्छ नि त कुनै नयाँ ल्याङ्ग्वेज सिक्न खोज्दाखेरि।
हाम्रो चाहिँ इनिसियल लेभलमै सिक्दैखेरि नै एकदम इलाबोरेट सेन्समा र क्युरोसिटीहरूका यो उत्सुकताहरू अनि बढी जान्न चाहने ऊहरू अघि आफै सिक्छ, आफै सिक्छ। सिक्ने तरिकै तपाईँलाई भनौँ न, हामीले नै जनावरहरू भनौँ न कुकुरलाई, चिम्पान्जीलाई अथवा कुनै पनि जनावरलाई सिकाउने क्रममा उसले सिक्छ। हरेकचोटि उसले ठिक गर्ने बित्तिकै उसले के गर्छ, हामी रिवार्ड दिनुपर्छ होइन, केही दिनुपर्छ।
रिवार्ड दिनु पऱ्यो हो।
कुकुरलाई पनि त्यसो गर्ने चलन छ, घोडालाई पनि त्यसो गर्ने चलन छ। हाम्रोहरू रिवार्डको आशा बिना बोल्दै बोल्दै सिक्छ कि बच्चाहरू, होइन?
जस्तो कि बच्चाहरू रुन्छ नि, त्यो त सिकाएको होइन नि त, तर त्यो पनि त एउटा फर्म अफ कम्युनिकेसन हो।
होइन,
त्यो चाहिँ कसरी सिकेको हामीले? अरू स्पिसिसले पनि त्यस्तरी रियाक्ट गर्छ, रुने अनि यस्तो यस्तो।
त्यसको चाहिँ मलाई उत्तर त थाहा छैन, तर रुनु आफैमा एउटा
ल्याङ्ग्वेज नै हो त, त्यो त कहिले पनि सिकेको छैन, तर बच्चा जन्मिने बित्तिकै रुन्छ।
छैन,
तर अरू स्पिसिसको त मलाई याद चाहिँ छैन है त्यस्तो रुने या हाँस्ने।
रुन्छ, हुँदैन हुँदैन, हाँस्ने भन्ने त हुँदै हुँदैन। अब लङ टर्ममा अब ठुलो ट्रेनिङहरू लिएपछि मान्छेसँगको एक खालको सँगै बसाएपछि तपाईँको पेट एनिमल्सहरूले त्यो खालको अनुहार बनाउँछ होइन।
हो,
तर अब रुवाई पछि गएर चाहिँ कम्प्लेन गर्ने उमा हुन्छ बच्चाहरूको होइन, तर जन्मिने बित्तिकै रुने भन्ने चाहिँ त्यो एउटा
डिएनएबाटै इन्ग्रेभड भएर आएको जस्तो छ त्यो त।
त्यो एउटा आयो होला अथवा त्यो एउटा रियाक्सन होला। एक ठाउँमा न्यानो गरी सायद त्यो पेटमै सिकिन्छ होला, आफ्नो जुन न्यानो गरी आमाको पेटमा रहिराखेको यो धरतीमा फुत्तै निस्किँदाखेरि रुन्छ नै। त्यो त्यहाँ सङ्घर्ष हुन्छ होला, त्यो त अब हामीलाई थाहा छैन होइन, त्यो पीडा हुन्छ होला।
हो।
अनि पीडाको स्वाभाविक पीडालाई प्रतिक्रिया दिने कुरा चाहिँ सायद रुवाईबाट हुन्छ होला।
सो ल्याङ्ग्वेज पनि त अब रिटन फर्ममा जाँदाखेरि त पहिला I think पिक्चर्सहरू, आर्ट्सहरूबाट डेभलप हुँदै गयो होला, किनभने अहिले पनि हामीले कति कति पहिलाको एन्सियन्ट जुन आर्टिफ्याक्ट्सहरू देख्छौँ, एभिडेन्सेसहरू, आर्कियोलोजिकल एभिडेन्सेसहरूमा we C ड्रइङ्सहरू पहिला पहिला बनाएको, जुन बेला त ल्याङ्ग्वेज त्यतिखेर I assume थिएन होला। सो त्यो ड्रइङबाटै अनि बिस्तारै बिस्तारै वर्ड्सहरूमा जाँदै गएको हो कि लेटर्सहरू?
होइन, लेटर्सको डेभलपमेन्ट त अब भनौँ न धेरै हजार वर्ष छैन, तर मान्छेहरूले पिक्चर बनाउने कुराहरू हिजोको अघिकोमा आर्टिफ्याक्ट्सहरू भन्छ, फसिलाइज्ड, भूकम्पका कारणले अथवा नेचुरल अरू ह्याजर्ड्सका कारणले बस्ती बस्ती नै समाप्त भएको भनौँ न हजारौँ वर्ष अगाडिका बस्तीहरूमा, ओढारहरूमा मान्छेहरूले आफूले शिकार गर्न खोजेको जन्तु जनावरको नक्साहरू बनाएको छ होइन,
हो। हो, रिचुअल्सहरूको भयो,
रिचुअलहरू गरेको छ। त्यसो हुँदा अब त्यो पनि एउटा भाषा र सौन्दर्यको एउटा भनौँ न कलाको विकास भनेर मान्नुपर्ने हुन्छ।
एउटा हिसाबले डकुमेन्टेसन पनि हो त्यो बेलादेखि, होइन त?
एकदमै हो, हामी त्यसैको आधारमा नै हामी स्टडी गर्छौँ।
हो।
त्यही मैले अघि भने नि, मानवशास्त्रीहरूले जस्तो नियन्डरथलहरूको चाहिँ भाषा थिएन भनेर भने नि, त्यति बेला नियन्डरथलको जमानाको यो करिब भनौँ न 60,000 भन्दा अगाडि वर्ष, लाख वर्ष अगाडिका उनीहरू हुनसक्छ 1 लाख वर्ष उनीहरूको पुस्ताहरू बाँचे होला। त उनीहरूको फसिलहरू, उनीहरूको रिमेन्सहरू, उनीहरूको जीवनको विभिन्न पक्षहरू अहिले चाहिँ नै एक्सकभेट गरेर भेट्दाखेरि त्योबाट त्योसँग एसोसिएटेड कुराहरू हेर्छ, उनीहरूको जीवन कस्तो थियो, उनीहरू कसरी बस्यो, कसरी बाँच्यो, त्यो एसोसिएटेड कुराहरू हेर्दाखेरि चाहिँ अरू त्योसँग थप सामग्रीहरू विश्लेषण गरेर उनीहरूको भाषा थिएन भन्ने त हो नि, देखा त होइन, त्यही पुस्ता त बाँचेको छैन। सो अहिले भनेको डिफ्रेन्ट एसोसिएटेड फाइन्डिङ्सहरूलाई कुनै मानव भन्नेको पुर्खा सँगसँगै पाइएका अरू कुराहरूलाई, उनीहरू कस्तोमा बस्यो, के खायो होइन, कसरी बाँच्यो, कसरी शिकार गर्यो, अनि उनीहरूको ग्रुप लाइफहरू कस्तो थियो, त्यो हेर्दाखेरि सङ्गठित थियो कि असङ्गठित थियो कि, म एक लेभलको अर्गनाइज हो होइन, तर पनि भाषा थियो भनेर भन्दैन अहिलेको स्टडी गर्नेहरूले।
कस्तो थियो, अर्गनाइज थियो उनीहरू?
हुनसक्छ पछि फेरि यो त अनगोइङ यो स्टडी प्रोसेस हो होइन, अब किन धरतीमुनि छ सबै, एक्सकभेट गर्दै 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 जाँदा पछि एनालिसिस गर्दै जाँदा हुनसक्छ हामीले टुल्स र टेक्निक्सहरू यो कति पुरानो हो र उनीहरूको जीवन कस्तो थियो भन्ने कुरा अध्ययन गर्ने पनि, त्यो रिमोडलिङ गर्ने, रिकन्स्ट्रक्ट गर्ने कुराहरू पनि अझै बढी विकसित हुँदै जान्छ होला।
प्रोसेस नै हो।
अनि त्यसले हुनसक्छ होइन उनीहरू पनि यो यो कारणले गर्दाखेरि भाषा प्रयोग गरेको देखिन्छ भनेर पछि आउला, तर अहिलेसम्म चाहिँ छैन भनेर भन्छ।
सो यो ल्याङ्ग्वेज नै नभएको कारणले नै उनीहरू अर्गनाइज वेमा कुनै वार या समथिङ लाइक द्याटमा चाहिँ एज अ ग्रुप कोअर्डिनेट गरेर एउटा मिसनमा अगाडि बढ्न नसकेर वाइप अफ भएको हो कि, त्यो पनि हुनसक्छ होला, होइन?
अहिले हामी भाषामा केन्द्रित भयौँ र यो कुरा हो। अस्ति हामीले कुरा गरेका थियौँ नियन्डरथलहरूलाई वास्तवमा अफ्रिकातिरबाट, सभानातिरबाट माइग्रेट भएर गएका यो होमोसेपियन्सहरूले उनीहरूको बिचमा हुनसक्छ लडाइँ भयो होला, लडाइँ हुँदाखेरि सायद अब झगडा भयो होला, त्यो क्रमशः उनीहरू अनि त्यो एडाप्टेसनको प्रोसेसमा एडाप्ट गर्न सकेन, कतिपय हुनसक्छ भाषै नभएर पनि हुनसक्छ, अथवा अन्य कारणहरूले पनि हुनसक्छ, क्लाइमेटिक चेन्जेसहरूमा पनि उनीहरूले एडाप्ट गर्न सकेन पनि भन्छ।
हो, एड्याप्ट गर्न नसकेर।
अनि सायद धेरै चाहिँ फाइटमा हारेर पनि त्यस्तो भयो कि, अथवा उनीहरूले त्यो आफू बसेको क्षेत्र अरूलाई छोडिदिनु पर्यो होइन, डिस्प्लेस गरायो अरूले, यावत कुराहरू भन्छ। कतिपय सन्दर्भमा चाहिँ होइन यो अफ्रिकातिरबाट गएको होमो इरेक्टसका जमात र नियन्डरथल बिचमा इन्टरब्रिडिङ पनि भयो र त्यहाँपछिकोले चाहिँ भाषा विकास अलिकति अझ गर्यो होला पनि भन्छ। तर उनीहरू एक ढङ्गले अब वाइप आउट भयो। आजको होमोसेपियन्सहरू चाहिँ भनौँ न आजसम्म आयो भन्ने अहिलेसम्म एक खालको गएको 40,000 50,000 वर्षको कुरा गर्दा चाहिँ, अनि यो बेलामा चाहिँ भाषा पनि अझ एलाबोरेट हुँदै आयो, यो टावर अफ बेबेल भन्ने एउटा मिथ छ क्रिस्चियनिटीमा। संसारका सारा मान्छेको एउटै भाषा थियो भन्छ। यो प्रसङ्गवश भने उतातिरको मिथ भएर यता यो भारतवर्षको मिथ होइन यो।
सो एभिडेन्सेसले के देखाउँछ? एभिडेन्सले मान्दैन त्यसलाई।
होइन होइन, त्यो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ भाषा त हामी फरक फरक बोल्छौँ नि त अहिले संसारभरि होइन, हजारौँ खालका फरक फरक भाषाहरू छ।
अहिले त बोल्छौँ।
त्यो दुनियाँको एउटै भाषा थियो अनि सबै मिलेर ल यो बेबेल भन्ने सिटी बनाउने अनि टावर बनाउने सबै मिलेर भनेर, अनि त्यो अर्गनाइज वेमा अब भाषा यो टावर बनाउने, त्यो कहाँसम्म जाने त हेभेनसम्म जाने कि
ओके
सबैले मिलेर यसरी बनाउन थाले कि त्यो टावर त स्वर्गसम्म पुग्ने भयो। देवताहरू डराए
ओके।
डरायो होइन, अब यो धरतीका प्राणीहरूले त यहाँ आएर आक्रमण गर्ने भएर हाम्रो सत्ता चाहिँ हामीलाई सत्ताच्युत गर्ने भए भनेर अनि उताबाट आदेश आएर यो सबै मान्छेलाई छरपष्ट पारिदियो र विभिन्न भाषाहरू थुप्रो खालको भाषा बनायो, so that they would not be able to coordinate होइन, to build that tower to होइन इन्भेड अप here भनेर। अनि भाषाको भयङ्कर त्यो डाइभर्सिटी, अनि मान्छेलाई पनि धरतीभरि छरपष्ट पारिदियो अनि भाषा पनि विभिन्न खालको बनाइदियो अरे कि। अनि त्यो भएर they were not able to coordinate each other to build that tower भनेर भन्छ त्यो मिथ। तर भाषा किन फरक फरक भयो होला भन्ने सम्बन्धमा चाहिँ यो एउटा मिथ, एउटा जस्टिफिकेसन गर्न खोज्या नि, मिथले ऱ्यासनलाइज गर्न खोज्या। त त्यो भयो भने के हो भने भाषाको विविधता यो संसारभरि मानव समुदायहरूमा भाषाको विविधता भनेको सबै मान्छेहरूमा आफ्नो आफ्नै क्रिएटिभिटी हुन्छ भन्ने हो। सो तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ के थियो भने त्यो physiological development, evolution of human रेसको physiological morphological evolution number 1, अनि भाषाको उत्पत्ति र इभोल्युसन नम्बर 2। अनि त्यो दुईवटा कुराहरू भइसकेपछि मान्छेमा त्यो कन्सट्यान्ट एकदम कन्टिन्युस एडाप्टेसन प्रोसेस र एक्सर्साइजले चाहिँ, अभ्यासले चाहिँ त्यो उसको क्यापासिटी अफ क्रिएटिभिटी, त्यो क्रिएटिभ क्यापासिटीलाई पनि फेरि इन्हान्स गर्दै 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 जान्छ। अनि हामी भाषिक रूपमा पनि एकदमै धेरै खालका छौँ। त्यो त हाम्रो इनर्मस क्यापासिटी अफ क्रिएटिभिटी हो नि त, हाम्रो सृजनात्मक त्यो क्षमता मान्छेहरूको, त्यसले गर्दाखेरि। सो यसले कल्चरल्ली भन्दाखेरि चाहिँ फिजिकल इभोल्युसन सँगसँगै मान्छेमा कहिलेकाहीँ के भनेर विश्वास गरियो भने they are the great learners. मान्छे अरूको इमिटेट गर्ने र अरूबाट सिक्ने र अरूको सिको गर्नेमा सबभन्दा गजबको प्राणी हो भन्दा भन्दै सिको पनि गर्छ, के पनि गर्छ, सिर्जना पनि गर्छ होइन। तपाईँ कहीँबाट सिकेर भाषाकै कुरामा कहीँबाट ल्याउनुहुन्छ भने त्यसलाई यो modify that particular word, that particular sentence so as to make suitable to your own needs, social निड्सहरू होइन। त्यसैले गर्दाखेरि हामी नेपालीमा शब्दहरू कतिपय अङ्ग्रेजीबाट आएको, कतिपय अरू भाषाहरूबाट आएको, हामी आगन्तुक शब्द भन्छौँ होइन। हाम्रै आफ्नै शब्दहरू के छ भनेर ठेट नेपाली भनेर भन्छौँ, कतिपय संस्कृतबाट जस्ताको तस्तै आएको शब्द भनेर तत्सम भन्छौँ होइन। संस्कृतबाट आएर अलिकति बिग्रेकोलाई तद्भव भन्छौँ अङ्ग्रेजी होइन, अङ्ग्रेजीबाट आएकाहरूलाई आगन्तुक भनेर भन्छौँ, अङ्ग्रेजी अथवा अरू फारसी अरू भाषाहरूबाट आएको। सो हामी एट the same time भनौँ न बिइङ अ नेपाली अनि also being a Nepali speaker होइन, हामी के भन्छौँ त, हामीले सिक्यौँ पनि, हामीले इनोभेट पनि गऱ्यौँ, त्यसभित्र हामीले मोडिफाई पनि गऱ्यौँ। सो सिक्ने कुरामा हामी एज अ लर्नर साबित भयौँ, तर हामी त्यसलाई मोडिफाई गर्ने कुरामा के हामी भयौँ, एउटा सृजनशील क्षमताको होइन, एक खालको क्रिएटर पनि भयौँ, इनोभेसन गर्न सक्ने क्षमताको पनि भयौँ।
सो एन्थ्रोपोलोजी एउटा एज अ सब्जेक्ट र जति पनि हामीसँग डेटा र फ्याक्ट्सहरू छ अहिलेसम्म, How does it work? Does it purely work on philosophical basis? यस्तो यस्तो भयो होला भनेर एउटा एम्टी माइन्डमा इमेजिनेटिभ वेमा हामीले सिक्वेन्स बनाएर त्यसलाई चाहिँ भेरिफाई गर्ने थ्रु आर्कियोलोजिकल एभिडेन्स हो कि?
होइन, त्यसको उल्टो हो एन्थ्रोपोलोजी भनेको चाहिँ।
ओके,
तपाईँ यो चाहिँ रिसर्चको कुरा भयो।
फर्स्ट एभिडेन्स आउँछ। अह
रिसर्च कसरी गरिन्छ? दुई किसिमले गरिन्छ। एउटा टप डाउन भन्छ, माथि तपाईँको आइडियाहरू हुन्छ, हाइपोथेसिसहरू हुन्छ, होइन?
मैले त्यही बुझ्न खोजेको हो।
अनि यसरी संसार चल्छ होला भनेर एउटा हाइपोथेसाइज गरेर त्यहाँबाट तल धरती हेर्न जाने।
Right,
So that is theory laden भयो, थ्योरीले गाइड गर्ने भयो। तर एन्थ्रोपोलोजी भनेको चाहिँ बटम अप, मान्छेले जीवन कसरी बाँचेको छ। सो त्यसैले यसलाई चाहिँ इम्पाइरिकल स्टडी भनेर भन्छ। तथ्यपरक र वस्तुनिष्ठ भनेको वस्तुगत रूपमा हाम्रो इन्द्रियहरूले देख्ने, भोग्ने, होइन, महसुस गर्ने कुराहरूमा संसार कसरी चलिराखेको छ, त्यो आधारमा चाहिँ यस्तो रहेछ। यहाँले भन्नुभयो नि आर्कियोलोजिकल त्यो एक्सकभेसनहरू, त्यो उत्खननहरू गरेर फ्याक्टहरू जो त्यो वस्तुगत तथ्यले जे भन्छ त्यसको आधारमा मान्छेको विकास यसरी भएको छ भनेर भन्छ नि त, होइन?
okay, अह अह
अब
okay, so bottom up approach नै हो
तर अर्को bottom up approach, top down approach चाहिँ कस्तो भयो? तपाईँको इमेजिनेसन, त्यसलाई मेटाफिजिक्स भन्छ, अथवा फिलोसफिकल अथवा रिलिजियस थट्सहरू भयो भनौँ न।
फिलोसफी।
ओहो, मान्छेको सिर्जना भन्ने कुरा अघिको छ नि, अघि हामी एउटा मिथमा ल्यायौँ नि, त्यो चाहिँ टप डाउन टाइपको भयो नि त, होइन?
ओके।
तर के मान्छेको भाषा त्यसरी नै विकास भयो त? दैवले चाहिँ विभिन्न भाषा बोल्ने बनाइदिया हो त यता माथि, होइन? हेभेनमै चाहिँ टावर भर्याङ बनाएर चाहिँ माथि नै आइसक्ने भए, अब हामी कहाँ जाने भनेर विभिन्न भाषा विभिन्न मान्छेलाई छराइदिएको, त्यो त होइन, होइन? तर आर्कियोलोजिकल प्रुफ्सहरू हेऱ्यो भने तपाईँको एक्सकभेसनहरूले देखाएका कुराहरू, संसारमा विभिन्न मान्छेहरू कहाँ कहाँ कसरी उत्पत्ति भए र कसरी भाषाको विकास गरे भनेर त त्यो त हामी वस्तुगत तथ्य भनेको एक्सकभेसनहरू नै हो। त्यसैले एन्थ्रोपोलोजी चाहिँ बटम अप, तल इम्पाइरिकल रियालिटीहरू, वस्तुगत तथ्यहरू, वस्तुनिष्ठ प्रमाणहरूका आधारमा हामीले जेनरलाइज गर्ने कुरा, माथि मान्छे भनेको यो हो, होइन? मान्छे आफ्नो श्रममा बाँच्छ भनेर तपाईँले भन्नुहुन्छ भने साँच्चै नै श्रम गरेर, होइन, यो धरतीमा बाँचिरहेका प्राणीहरू उनीहरूको श्रमकै लगानी गरेर त्यहाँबाट उत्पादन गरेर यो धरतीमा उनीहरूको पसिनाले सिँचाइ गरेर त्यहाँबाट अन्न उत्पादन गरेर खाएर बाँचेका मान्छेहरूको अध्ययन गर्नुहुन्छ र त्यही नै तपाईँले त्यसैमा उठान गरेर तपाईँले तर्क गर्नुहुन्छ कि मान्छे वास्तवमा आफ्नो परिश्रममा बाँच्छ भनेर। अनि समाज परिवर्तनशील छ भन्यो भने पनि कुनै समाजलाई तपाईँले हेरेर त्यो कसरी आफैभित्रको उनीहरूकै श्रमभित्रबाट, उनीहरू आफैभित्रको कन्ट्रडिक्सन्सहरूबाट अथवा उनीहरू आफैभित्रको सहकार्य, होइन, हरूबाट उनीहरू परिवर्तन हुन्छ, त्यो कुरा नै हेरेर त्यो कुरालाई नै प्रस्तुत गरेर हामी एन्थ्रोपोलोजीमा चाहिँ समाज परिवर्तनशील छ र समाज गतिशील छ भनेर भन्छौँ है। सो यो भाषा हुनुले नै हामीलाई एक अर्कामा द्वन्द्वात्मक सम्बन्धमा पनि लान्छ, भाषा हुनुले नै हामीलाई एक अर्कामा सहयोगात्मक र सकारात्मक सहकार्यमा पनि लान्छ, र भाषा हुनुले नै हामीलाई अबको 10 वर्षमा, अबको अर्को वर्ष हामी, होइन, कहाँ जाने, के गर्ने, के उत्पादन गर्ने, हाम्रै समाजलाई कस्तो बनाउने, हाम्रो परिवारलाई कस्तो बनाउने भन्ने यावत कुराहरू यो भाषाले नै मद्दत गरिराखेको हुन्छ। सो हामी चाहिँ यो दुईवटा कुरा आयो भन्छु। अब मैले अघि इम्पाइरिकल त्यो वस्तुनिष्ठ तथ्यको आधारमा भाषाले गर्दा मान्छेहरूमा दुईवटा कुरा विकास भयो। क्रमशः गएको 700-800 वर्षको कुरा, गएको 600-700 वर्षको कुरा गर्नुहुन्छ भने मान्छे मान्छेले आफ्नै विश्वासलाई प्रश्न गर्न थाल्यो, हैन? ओहो, हामीलाई त दैवले बनाएको, हामी आकाशबाट खसेको भनौँ न। यहीँनिर यहीँको धार्मिक विश्वासको कुरा गऱ्यो भने पनि कोही मान्छेहरू ब्रह्माको मुखबाट निस्के, हैन? कोही मान्छेहरू ब्रह्माको बाहुबाट निस्के, उनीहरू क्षत्रिय भए। कोही मान्छेहरू ब्रह्माको पेटबाट निस्के, उनीहरू वैश्यहरू भए। कोही मान्छे ब्रह्माजीको भनौँ न सृजनकर्ताको ब्रह्माको खुट्टाबाट पैतालाबाट निस्के, ती चाहिँ शूद्रहरू भए। या अब यो खालको कुरा चाहिँ के हो त भन्दाखेरि टप डाउन यसरी भयो होला भन्ने।
हो।
तर आज वास्तविक रूपमा हेर्दाखेरि त मान्छे त्यसरी उत्पत्ति भएको त छैन भनेपछि त्यो छैन भनेर प्रश्न गर्ने कुरा चाहिँ के हो त? ऱ्यासनलिजम, विवेक। अब 500-600 वर्ष अगाडिको कुराहरू गर्नु भने सब संसारभरि यो दैवी अधिकारको सिद्धान्त, होइन, दैवी हामीलाई दैवले बनाएको यो धार्मिक अथेन्टिसिटी, होइन, धर्ममा आधारित आधिकारिकता र त्यो ज्ञानको वैधतामा हामीले लामो समय विश्वास गऱ्यो नि त मान्छे मानव समुदायले। अनि बिस्तारै प्रश्न गर्न थाल्यो, ओहो के यो हो त? भनौँ न, राजा भन्ने कुरा हामी जस्तै मान्छे जस्तै खाने, मान्छे जस्तै भनौँ न सास फेर्ने प्राणी कसरी दैवको भनौँ न एउटा दैवको जस्तो चाहिने अवतारका रूपमा राजा हुन्छ? हामी जस्तै कसरी हामी हुन्छौँ, कसरी जनता हुन्छ? त्यो एउटा खालको ऱ्यासनलिजम अघि तपाईँको विवेकले के भन्छ, त्यो विवेक, आफ्नो विवेकको प्रयोग गरेर संसारलाई बुझ्न र साँचो चाहिँ यो रहेछ भनेर एउटा खालको निर्क्योल गर्ने परिपाटीहरू पनि भाषाकै कारणले, त्यो एकदमै भाषाकै कारणले सम्भव। सो जबसम्म मैले मेरो आँखाले देख्दिनँ, मेरो कानले सुन्दिनँ, मैले महसुस गर्दिनँ, जबसम्म मैले मेरा इन्द्रियहरूले त्यसलाई चाहिँ हो भन्ने कुरा देख्दैनन् तबसम्म मैले हो भनेर भन्दिनँ भन्ने चाहिँ त्यो वस्तुनिष्ठता के, इम्पाइरिकली त्यो वस्तुनिष्ठ वस्तुगत रूपमा देखेपछि, महसुस गरेपछि, छोएपछि मात्रै हो भन्ने, अर्को चाहिँ तपाईँको विवेकले यो कुरा हो भनेर ठहर्याउँछ भने हो भन्ने। यो ऱ्यासनलिस्ट हुनु र इम्पायरिसिस्ट हुन पनि तपाईँमा भएको भाषिक क्षमताबाटै आउने कुरा हो। अनि ऱ्यासनलिस्टहरू चाहिँ माथिबाट आफ्नो ऱ्यासनल आर्गुमेन्ट्सहरूको आधारमा तल हेरेर अध्ययन गर्ने भयो। इम्पायरिसिस्टहरू चाहिँ के भयो, बटम अप भनेको है, तल भएको वस्तुनिष्ठ एभिडेन्सेसहरूको आधारमा, फ्याक्ट्सहरूको आधारमा माथि संसार यस्तो छ, समाज यस्तो छ, मान्छे भनेको यो हो भनेर जेनरलाइज गर्ने कुरा।
पहिला एभिडेन्स आयो अनि त्यसपछि
सो मानवशास्त्र भन्ने चाहिँ वास्तवमा इम्पायरिसिस्टहरू पर्छ, वस्तुनिष्ठ तथ्यका आधारमा केही कुराहरू यो रहेछ भनेर भन्नेहरूमा पर्छ।
सो ल्याङ्ग्वेजभन्दा एकछिन बाहिर निस्केर हेर्दाखेरि तपाईँ पर्सनली चाहिँ लाइक कहाँ स्ट्यान्ड गर्नुहुन्छ इन टर्म्स अफ रिलिजनहरू? किनभने आइभ टक टु धेरैजना एकाडेमिक्सहरू भनौँ न, बी it फिजिसिस्टहरू या भन्छ चाहिँ डिफ्रेन्ट फिल्डहरूको, most of them are atheist, they don't believe in God, किनभने एभिडेन्स छैन, राइट? एभिडेन्सको बेसिसमा मात्र आउँछ। तपाईँ पर्सनली what do think, तपाईँको बिलिफ चाहिँ के छ?
यो तपाईँको प्रश्नले मलाई यो एकजना कमेडियन हुनुहुन्छ बिल मायर, युएसको, त्यो उहाँले एकचोटि प्रस्तुत गरेको कुरा मलाई हुन्छ कि धेरैजसो यो एथेइस्टहरू सम्बन्धमा किन डेटा नल्याए होला? हामी कम्तीमा एक तिहाई त छौँ होला युएस सोसाइटीभित्र। जहिले पनि बाई रिलिजन होइन, by ethnic categories, by minority majority, योबाट डेटा लिन्छ है। हामी एथेइस्ट भनेर अङ्ग्रेजीमा भन्छ है, नेपालीमा चाहिँ के भन्छ होला भन्नु त? नेपालीमा चाहिँ त्यो संस्कृतको शब्द है नास्तिक है।
नास्तिक, राइट हो।
तर क्रिस्चियनहरूबाट आएको एउटा शब्द मलाई मनपर्छ के, उनीहरूले चाहिँ विश्वासी र अविश्वासी भन्छ के, सुन्नुभएको चाहिँ छैन होइन?
ओके,
यो क्रिस्चियन कम्युनिटीहरूले आफूलाई विश्वासी भन्छ, अनि हामी त्यो हामीभन्दा पनि म चाहिँ दुईटाको बिचमा उभिन्छु कि जस्तो लाग्छ, तर म मूलत एथेइस्ट नै हो, अविश्वासी नै हो होइन।
म पनि एक्ज्याक्टली, म पनि एथिस्ट नै हो होइन, तर what if भन्ने हुन्छ क्या।
एथेइस्ट हो। कहिलेकाहीँ बडा सङ्कट पर्छ क्या कहिलेकाहीँ, कता त्यो आफ्नो कन्ट्रोलभन्दा होइन, आफ्नो नियन्त्रण र आफ्नो बसभन्दा बाहिरको समस्यामा फसेपछि हे भगवान् योबाट बचाइदियो भने त म त पूजा गर्थेँ भन्ने जस्तो हुन्छ।
त्यतिखेर भगवान् याद आउँछ। म यो त्यही त, यो भनेको होप को एउटा बार्ड विन्डो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि लाइक अब ड्यु टु मेनी सर्कमस्टान्सेस मलाई याद छ, म सानो 10-11 वर्षको बेलादेखि नै सब सर्टन सिरिज अफ इभेन्ट्सको कारणले गर्दा म एथिस्ट हुन थालेँ कि। Not that I hate God or religion, त्यो होइन, म विश्वास गर्दिनँ तर मन्दिर म गइदिन्छु, म कसैलाई डिसरेस्पेक्ट गर्दिनँ, टिका लगाइदिन्छु, पूजा गरिदिन्छु, तर म in my that I look at it as custom र ट्रेडिसन होइन, नट भित्रबाट आएर गर्ने होइन।
होइन हो
तर इन जेनरल चाहिँ म चाहिँ एथिस्ट नै हो, किनभने कतिवटा कुरा it doesn't make sense and तर I also believe at the same time कि यो युनिभर्समा कति कुराहरू छ जुन चाहिँ एक्सप्लेन गर्न सकिँदैन होला र कि हामी एक्सप्लेन अहिलेसम्म गर्न सकेका छैनौँ। मेबी 1000 वर्षपछि एक्सप्लेन गर्न सकिन्छ होला, मेबी हुन्छ नि, कतिवटा कुराहरू त टाइम लाग्छ नि त। So maybe this is also one of those things र म चाहिँ अहिलेको स्टेटमा चाहिँ आम एक्ज्याक्टली there.
हो, you are a kind of pragmatic faithful भनौँ न, व्यवहारवादी विश्वासी होइन। व्यवहारमा त तपाईँ सामाजिक प्राणी हो नि त होइन।
हो हजुर,
सो त्यो अघि मैले विश्वासी र अविश्वासी भने कि त्यो क्रिस्चियनिटीमा शब्द आउँछ faithful and unfaithful, faithful to the God होइन, अनि अर्को चाहिँ एथेइस्टहरू चाहिँ अनफेथफुलमा आउँछ के।
राइट,
अब तर नेपालमा चाहिँ पोलिटिकल त्यो पोलिटिकल एजेन्डाका रूपमा यहाँको त्यो आर्टिफिसियल फेथफुलनेस आउँछ क्या यहाँ चाहिँ होइन।
एजेन्डा नै जस्तो लाग्छ यो।
तर तपाईँ क्रिस्चियनहरूको हेऱ्यो भने होइन, सन्डे चर्च हगि, भक्ति भजन, अझ तपाईँ जुइसहरूको हेऱ्यो भने आमा होइन, प्र्याक्टिसिङ जुइसहरू त नेपाल आएको बेला पनि होइन, उनीहरूको साबतमा जाने त्यो एकदमै गर्छ, तर त्यो प्र्याक्टिसिङ हिन्दूहरू चाहिँ देखिन्न के, लेख्ने बेलामा चाहिँ लेख्छ होइन, अनि कहाँ कहाँ मौका परेको अनुसार के के खान्छ पनि थाहा पनि हुँदैन है, त्यसो भन्नु त हुँदैन। तर पनि त्यो यसो हेर्दाखेरि हाम्रोमा त्यो यो दिनमा अनिवार्य भनौँ न आफ्नो धार्मिक संस्थामा जाने भन्नेहरू छैन नि त।
बाई the ल छैन, गड्स ल। या
मुस्लिमहरूमा एकदम छ, क्रिस्चियनहरूमा पनि छ।
हिन्दुइजममा पनि डिपेन्डिङ अपन the gods छ जस्तो लाग्यो मलाई।
क्रिस्चियन
जस्तो कि मङ्गलबार भनेपछि गणेशलाई पूजा गर्ने, अनि कुन दिन भने कुन भगवान्लाई पूजा गर्ने, त्यस्तो काइन्ड अफ सम हो।
सोमबार शिवजीलाई गर्छ अलिअलि छ।
सो त्यो एस्पेक्टमा चाहिँ छ फेरि कता कता रुल है। अब यो हामीहरू
होइन, रुल भनेको पनि रुलभन्दा पनि नर्म
नर्म छ ल, नर्म छ भनौँ न। मेबी यत्रो जेनेरेसन्सबाट पास डाउन हुँदै आउँदाखेरि डाइल्युट भएको हो कि यो कुराहरू पहिला थियो कि ओरिजिनली, त्यो पनि भएको हुनसक्छ।
होइन। हाम्रो उत्पादनका प्रणाली, उत्पादनको सम्बन्धहरू, मैले अलिकति मार्क्सिस्ट भएर कुरा गरेँ यसमा, भनेको हाम्रो जीविकोपार्जन, हाम्रो जीवन निर्वाहको शैली, पद्धति र त्यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर हो नि त। आधारभूत हाम्रो स्ट्रेटेजी के छ, हामीले कसरी बाँचिरहेछौँ होइन। जानुपर्छ करिब करिब 6 मिलियन, 55-60 लाख नेपाली वर्कफोर्स विभिन्न देशहरूमा काम गरेर चाहिँ मूलत गल्फ कन्ट्रिजहरूमा छ, मलेसियामा छ, होइन, भारतमा छ। अब गल्फ कन्ट्रिज हेऱ्यो भने मुस्लिम देशहरू छ, मलेसिया हेऱ्यो भने मुस्लिम देश छ, होइन। तपाईँ त्यहाँ गरिरहनु भएको छ भने यहाँको जस्तो मन्दिर खोजेर पनि सम्भव छैन त्यहाँ तपाईँको। त्यसैले फेरिन्छ के यहाँ बा आमा अथवा हजुरबा हजुरआमाहरूको जीवन पद्धति त्यसरी एकदम होइन धर्मकर्म गरेर त्यो अनुसारको रुटिनहरू, त्यो अनुसारको वर्क स्केड्युलहरू मेन्टेन गरेर गरेको भए पनि आफू यस्तोमा पर्छ कि हगि अब त्यहाँ भेट्दा पनि भेट्दैन।
इम्प्र्याक्टिकल भयो एउटा हिसाबले। हो
अनि उनीहरूको देशको कानुनअनुसार उनीहरूको देशको विधाको होइन, उनीहरूको देशको धर्मको, त्यहाँको प्रचलनको, आचरणको अर्थमा जान्छ नि त हगि। ए नेपालीहरू त एडाप्टिभ पनि छ, कतिपय पहिला पहिला जर्मनीतिर गएकाहरू, पहिला भनौँ 20-25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि गएकाहरू हो के गर्ने, अब त्यो विभिन्न मिसन अर्गनाइजेसनहरू हुन्छ, यसरी दुःख पाएकोहरूलाई खानासाना दिने, त्यहाँ गर्ने, बानी गर्ने। तपाईँ रेफ्युजीको रूपमा जाँदाखेरि त जसले आश्रय दिन्छ उसको शरणमा त पर्न पर्यो हगि।
हो हो।
अब हामी यस्तो बाइदवे यस्तो देशका भयौँ कि भनौँ न संसारभरि रेफ्युजी भएर छरिन, नक्कली रेफ्युजी भएर छरिएका पनि छन्। यो यसमा कसैले पनि अप्ठ्यारो मान्नु हुँदैन जस्तो लाग्छ, छैन।
तर होइन, हामी नेपालमै बस्नेहरू पनि हामीहरूको एक्ज्याक्ट नर्म नै भन्ने त छैन नि त।
होइन, हामी नै पनि गाउँबाट काठमाडौँ आयौँ अथवा उद्योग कल कारखानामा काम गर्नु थाल्यौँ, अथवा हामी भनौँ न काठमाडौँ आएर कुनै अफिसहरूमा गयौँ, त्यो तपाईँले भन्नुभयो जस्तो नर्ममा केही अर्थमा भए पनि रुल्स, रिटर्न रुल्समा, डकुमेन्टेड उमा चाहिँ छैन।
अह हो।
त्यसैले गर्दाखेरि हामी एक खालको ओपन सोसाइटीमै छौँ भनेर पनि भन्न सकिन्छ एक अर्थमा, धर्मको अर्थमा चाहिँ
यो विदाउट सी, अब कस्तो मलाई जहिले पनि यो ट्राइबको कुरा या भने एनी फर्म अफ ग्रुप भनौँ न, ग्रुप आइडेन्टिटी, बिट रिलिजनको कुरा भनौँ या जेन्डरको कुरा भनौँ या आइडियोलोजीको कुरा भनौँ, पोलिटिक्स एसोसिएट भइ नै दिन्छ क्या। तर पोलिटिक्सलाई ऱ्यासनली हटाएर हेर्ने हो भने एउटा इगालिटेरियन सोसाइटी पोसिबल छ त? Can it exist अहिले 100% इक्वल भनेर?
हुँदैन। त्यो एउटा मृगतृष्णामय कुरा हो। सोसाइटीको, मानव समाजको विकासक्रमका कुराहरूमा भनौँ न पहिला धेरै सानो ब्यान्डमा एउटा समूहमा बस्ने मात्रै भयो, त्यसभित्र भाषिक एकरूपता भयो, विकास गरे मान्छेले। नेपालमै हेर्नुभयो भने पनि जस्तो भनौँ न सोलुखुम्बु, खोटाङ र सङ्खुवासभा, यो अझ सोलुखुम्बु र खोटाङको मात्रै, अझ सोलुखुम्बुको मात्रै, सोलुखुम्बु र सङ्खुवासभाको अनि खोटाङको, यो तिनवटाको माथिल्लो क्षेत्रमा हेऱ्यो भने अघि होङ्गु भ्याली भन्छ, अनि के के भ्यालीहरू भन्छ, महाकुलुङ भन्छ होइन। त्यहाँभित्र यस्तो डिप भ्यालीहरू छ कि त्यो भ्यालीहरूभित्र कुलुङ, थुलुङ होइन, खालिङ, साम्पाङ, के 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 भनौँ न, शेर्पा, आफ्नो आफ्नो भाषा विकास गरेका एकदम डिप भ्यालीहरू र आफ्नो आफ्नो समाज भएकाहरू एकअर्कामा यता अरूकोसँग पनि भाषा पनि नमिल्ने होइन। त्यो भाषिक सृजनात्मकता छ नि, त्यो मान्छेहरूको बडा गजबको क्षमता लाग्छ क्या। अब त्यो त्यसरी डाइभर्स भाषाहरू त्यसरी विकास भएको छ। अनि हामी आज सबै भाषाहरूको स्तर एउटै हो, एउटै हो भनेर भन्छौँ, तर कतिपय अर्थमा फेरि हामी क्लासिफाई गर्छौँ कुन भाषाको लेख्य परम्परा पनि छ, कुन भाषाको मौखिक परम्परा मात्रै छ, बोल्यो परम्परा मात्रै छ भनेर फेरि एउटा हायरार्कीमा राखिहाल्छौँ हामी होइन। त्यो तर समाजहरूको विकासको अध्ययन गर्दाखेरि त्यसरी ग्रुप एउटा ब्यान्ड सोसाइटी भयो, अनि बिस्तारै उनीहरू ब्यान्डको लेभलमा हुँदाखेरि भनौँ न गणमा हुँदाखेरि हन्टिङ ग्यादरिङ मात्रैमा थियो होला, अघि सिकारको कुराहरूमा मात्रै आधारित थियो होला। फेरि सेडेन्ट्री लाइफमा सुरु भएपछि एग्रिकल्चरमा आयो। एग्रिकल्चर आएपछि एग्रिकल्चर अझ कम्प्लेक्स रूपमा हुँदै जाँदाखेरि फेरि इन्डस्ट्रियल स्टेजमा पनि पुग्यो। अहिले हामी नेपालभरिको हेऱ्यो भने त कति त ब्यान्ड टाइपमै, जस्तो राउटीहरू हेऱ्यो भने ब्यान्ड टाइपमै छ अहिले पनि, घुमन्ते फिरन्ते धेरै एग्रिकल्चर स्टेजमा कति अब त्यो भनौँ न त्यो बिचमा हामी इन्डस्ट्रियलमा पनि औद्योगिक कारखानामय ऊहरू त्यो खालको सिटीहरू पनि त्यो खालको एरियाहरू पनि ग्रो गर्दैछ। भनेपछि जति जटिल सम्बन्धहरूमा समाज छिर्दै प्रवेश गर्दै जान्छ नि, उति नै त्यो रिलेसन्स अफ इनइक्वालिटी, त्यो असमानतापूर्ण सम्बन्धहरू विकसित हुँदै जान्छ कि। तर समाज र व्यक्तिको सम्बन्ध के, समाज भनेको के भन्ने सम्बन्धमा चाहिँ दुई खालको अध्ययनहरू अगाडि आयो। अथवा तपाईँ पोलिटिकल सेन्समा भन्नुहुन्छ भने, राजनैतिक अर्थमा भन्नुहुन्छ, यो लोकतान्त्रिकरणको कुराहरू, डेमोक्रेटिक सोसाइटीको भनौँ न इभोल्युसनको कुरा गऱ्यो भने समाज ठुलो कि व्यक्ति ठुलो भन्दै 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 आएर व्यक्तिको अधिकारलाई हामी अहिले मानव अधिकार भनेर व्यक्तिको स्वतन्त्रतापूर्वक घुम्ने अधिकार, सम्पत्ति आर्जन गर्ने अधिकार, अनि वाक स्वतन्त्रता भन्छ नि, मनमा लागेको कुराहरू अभिव्यक्त गर्ने स्वतन्त्रता होइन, त्यो अधिकार, त्यो फन्डामेन्टल राइट्स भनेर हामीले समाजको फन्डामेन्टल राइट्स होइन कि व्यक्तिको फन्डामेन्टल राइट्सलाई हामीले फन्डामेन्टल राइट्स भनेर भन्छौँ। तर एउटा पोलिटिक्स त्यसरी आयो। अर्को पोलिटिक्स भनेको चाहिँ व्यक्ति होइन, समाज महत्त्वपूर्ण हो।
कम्युनिजम, सोसियलिजम यिनीहरू।
त्यो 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 ढङ्गबाट अगाडि आयो। अनि त्यताबाट चाहिँ बढी समानतायुक्त समाज। तर समानताको कुरा गर्नेहरूले पनि बेसिकली केमा मात्रै गर्यो त, आर्थिक समानताले सबै खालको समानता निम्त्याउँछ होला, त त्यो त नहुने रहेछ। सो व्यक्ति अधिकारको कुरा गर्ने त्यो रेटोरिक, त्यो न्यारेटिभ, त्यो विचारले त्यो इगालिटेरियनिजम होइन, किन त्यसले चाहिँ केमा विश्वास गर्ने भयो? कम्पिटिसनमा, ऱ्यासनलिटीमा होइन। अनि प्रतिस्पर्धाले नै वास्तवमा एक ढङ्गको नयाँ नयाँ इन्भेन्सन र इनोभेसन्सहरू चाहिँ हुन्छ।
हो।
त्यो क्यापासिटीको कुरा गर्यो होइन, मान्छे फरक फरक क्षमता लिएर जन्मन्छ भनेर भन्यो होइन। सो त्यो खालको विचार एउटा अगाडि आयो। अर्को भनेको मान्छे सामाजिक हो कि वैयक्तिक हो? मान्छे आखिरी हुन्छ मान्छे के कारणले भन्दाखेरि त समाजले बनाउँछ। So primacy of society and social structure over individuals, यो बढी आउँदाखेरि चाहिँ यसले चाहिँ समाजवाद, साम्यवादको परिकल्पना गर्दै होइन। यहाँले सुन्नुभएको छ होला, बाबुराम भट्टराईजीलाई प्रश्न गर्छ नि, समाजवादमा कहिले पुगिन्छ? होइन, त्यो दूर क्षितिजको कुरा हो, यो अहिले नै होइन क्या, म दूर दूर सुदूर होइन, त्यो कहिले कहिले भन्न सकिन्न भनेर भन्नुहुन्छ होइन त्यो।
तर हिस्ट्रीले देखाउँछ नि, अरू हाम्रो देशमा मात्र।
तर मैले यसमा भन्नु खोजेको, तपाईँले पक्का समानतायुक्त समानताले भरिएको समाज निर्माण गर्न सम्भव छ त? त्यो एब्सोल्युट इगालिटेरियनिजम त्यो सम्भव छैन। किन सम्भव छैन? तपाईँ आर्थिक रूपमा समान बनाउन खोज्नुहुन्छ भने पनि आजको समानता र असमानतालाई मापन गर्ने त्यो सूचकहरू त बहुल भएर गयो शिक्षाको आधारमा होइन, अनि त्यो पोलिटिकल हायरार्कीका आधारमा हेर्नु न होइन, तपाईँ होल ब्युरोक्रेसी छ तपाईँसँग। यो ब्युरोक्रेसी भनेकै वास्तवमा हायरार्कीमा आधारित हुन्छ।
अनि पेसागत रूपमा पनि, होइन। अनि हामी त्यो साम्यवाद उन्मुख सोसाइटीमा जान चाहन्छौँ भन्ने कुरा के का आधारमा साम्यवाद? आर्थिक, तपाईँले कमाउने कुराको आधारमा, होइन, तपाईँले अध्ययन गर्ने कुराको शिक्षाको आधारमा, प्राज्ञिकताको आधारमा, होइन, तपाईँको सोसियल स्ट्याटस, होइन। कोही न कोही नेता निस्किजान्छ। नेता निस्किने बित्तिकै नेतालाई सबैले पुज्न थाल्छ, नेताको पछि हिँड्छ। एउटा अघि हिँड्ने भयो, एउटा पछि हिँड्ने भयो, इगालिटेरियनिजम त छैन, सबै सँगसँगै त हिँड्दैन, होइन। अहिले देखिएको सबैभन्दा हामीले एकदम ज्वलन्त रूपमा देखिएको महिला पुरुषको बिचको असमानता हेर्नुहोस्, होइन। त्यो पुस्तौँदेखि त्यो आइराखेको छ, त्योबाट हामी समेत मुक्त हुन सकेको छैनौँ, होइन। विभिन्न ढङ्गले नीतिहरू बनाएर संरचनालाई कसरी एउटा समान रूपमा समानताको आधारमा निर्माण गर्न सकिन्छ भनेर कोसिस, तर त्यो कोसिस जारी रहन्छ। त्यो कोसिस होइन, समानता सम्भव छ भन्ने कुरामा विश्वास भएन भने चाहिँ फेरि त अराजक भएर जान्छ नि त, होइन। जसको शक्ति उसको भक्ति, जसले सक्छ उसले गर्छ भन्ने जस्तो भयो। त्यसैले त्यो एउटा त्यसमा फेरि एफर्ट नगर्ने चाहिँ होइन, त्यो जरुर गरिरहने कुरा हो। तर के के आधारमा हामी त्यसैले भन्छौँ नि, योजना भन्छौँ, जुक्तिहरू भन्छौँ, होइन। अहिले त नहुनुपर्ने कुरामा डिस्क्रिमिनेसन छ। नेपाली समाजमा अझै पनि जन्मको आधारमा दलित छन्, होइन। त्यो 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 दलित जन्मिनुको डिस्क्रिमिनेसन, सोसियल डिस्क्रिमिनेसन, तिनीहरू अनुवादको भएर भरे त्यो रूपान्तरण भएर पोलिटिकल लेभलमा जान्छ, इकोनोमिक लेभलमा जान्छ, त सोसियल डिस्क्रिमिनेसनबाट सुरु हुन्छ नि, होइन। नेपाली समाज, नेपालका विभिन्न क्षेत्रहरूमा अझै पनि यो कायम छ भनिसकेपछि होइन, समानता सम्भव छैन भनेर भन्यो भने त त्यो पनि जस्ता तस्तै रहनुपर्छ भन्ने हो। त्यसैले बनाइएका, जबरजस्ती निर्माण गरिएका असमान सम्बन्धहरू चाहिँ होइन, त्यो त जबरजस्ती बनाइएको हो नि त, सत्तासीनहरूले, सत्तामा उनीहरूले त्यसरी वर्गीकृत गरेर, होइन, कतिपय अर्थमा धर्मका आधारमा, जातका आधारमा वर्गीकृत गरेर त्यो असमानतायुक्त सामाजिक सम्बन्धहरू र सामाजिक व्यवहारहरूलाई संस्थागत रूपमा विकसित गराइदिएपछि, त्यही नै कानुन बनाइदिएपछि चाहिँ पनि असमानता र असमानतापूर्ण व्यवहारहरू चाहिँ संस्थागत भयो भनिसकेपछि यिनीहरू त हट्न सक्छ नि त। तर हामीले अघि भनेको इगालिटेरियनिजम होइन, त्यो हुन्छ त, त्यो लेभलमा त हुँदैन। तर हाम्रोमा चाहिँ के छ भने,
बट स्ट्राइभ चाहिँ गर्नु पऱ्यो इक्वालिटीको लागि, नत्र त केओस हुन्छ।
किनभने अहिलेको नेपाली समाजको संरचना र बनावट त, बनोट त र यसको बुनोट त असमानतायुक्त छ नि, सामाजिक रूपले, आर्थिक रूपले, होइन, शैक्षिक रूपले, राजनीतिक रूपले, जताबाट हेरे पनि धेरै खालका विभेदहरू छन्। यो विभेदहरूको अन्त्य गर्ने र समानतापूर्ण समाजको निर्माण गर्ने भन्ने चाहिँ भइरहन्छ। त्यो नभए तपाईँको काम पनि सकिन्छ, होइन, तपाईँको योजनाहरू सकिन्छ। अब यो सम्बन्धमा एउटा कुरा गरौँ न, कस्तो कताबाट कता पुग्यो के ह्युमन इभोल्युसनबाट सस्टेनेबल डेभलपमेन्ट गोल्स
होइन, ठिक छ, नो यहीँतिर नै लगौँ यो सो हो
भनेर भन्छ अघि, दिगो विकासका लक्ष्यहरू। युनाइटेड नेसन्सको 2016 को जेनरल एसेम्ब्लीले, महासभाले 2030 सम्ममा दिगो विकास संसारभरिका युएनका सदस्य राष्ट्रहरूले अङ्गीकार गर्नुपर्ने, पालन गर्नुपर्ने र त्यो अनुसार अघि बढ्नुपर्ने त्यो दिगो विकासका लक्ष्यहरू र सूचकहरू तय गर्यो हगि। 15 वर्षमा के गर्न सक्छ तर त्यसको अन्तिम लक्ष्य के हो थाहा छ? शान्तिपूर्ण, सौहार्दपूर्ण र समानतामा आधारित विश्व समाजको निर्माण गर्ने भनेपछि त त्यहाँ त एउटा इगालिटेरियनिजमको उता आयो, हैन? अनि यसका लागि स्ट्रेटेजीहरू के बनाउनु हुने भयो? साक्षरताको हिसाबले 2030 सम्ममा 100% men and women should be literate. अहिले यदि वुमेन भनौँ न उदाहरणको लागि जेन्डर इनइक्वालिटीका हिसाबमा चाहिँ नि वुमेनहरू 50% मात्रै लिटरेट छन्, मेनहरू चाहिँ 75 लिटरेट छन् भने बाई 2030 तपाईँ men and women all have to be 100% literate, 100% भन्यो भने, all have to be literate भन्यो भने all will become literate भनेपछि no one will be left behind, no one are left behind. को पनि पछि छैन, साक्षरताको हिसाबले को पनि पछि छैन। त्यसका लागि जुक्तिहरू बनाएर लानु पर्यो। भनेपछि जो 50% मात्रै साक्षर छन् उनीहरूका लागि थप कार्यक्रमहरू, होइन, थप योजनाहरू, त्यसलाई एफर्मेटिभ एक्सन भन्छ, होइन? सो त्यो गर्नु पर्यो। इन्कमका हिसाबले पनि, अनि अर्को कुरा वर्कलोडका हिसाबले पनि कसरी men and women both will have equal workload to run the domestic economy, उनीहरूको फ्यामिली इकोनोमी, त्यसलाई ऊ गर्नका लागि, चलाउनका लागि, सञ्चालन परिवारको अर्थव्यवस्था, पारिवारिक व्यवस्था चलाउनका लागि महिला र पुरुष बराबरी योगदान गर्ने स्थितिमा हामी कसरी भन्न सक्छौँ? एक खालको स्ट्राइभ फर इक्वालिटी चाहिँ हाम्रो भइरहन्छ, होइन? तर हामीले इन प्र्याक्टिस हेर्दाखेरि चाहिँ नयाँ नयाँ आवश्यकताहरू जन्मिन्छ, नयाँ नयाँ कुराहरू आविष्कार हुन्छ, होइन? Because human beings are capable of that. हामी ग्रेट लर्नर्स पनि हौँ नेपालीहरू, बाहिर आविष्कार भएको कुराहरू हतनपत्त त्यसका उपभोक्ताहरू हुन्छौँ। त्यसैले अनेक कुराहरू हुँदै जाला, फेरि पनि मान्छेहरू यसरी योजना बनाएर चाहिँ अगाडि बढ्छ। हेल्थ इन्डिकेटर्सको हिसाबमा, एजुकेसनको इन्डिकेटर्सको हिसाबमा, इन्कमको इन्डिकेटर्सको हिसाबमा, सोसियल डिग्निटी र सोसियल प्राइडको आइडेन्टिटीको हिसाबमा हामीले सबै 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 नागरिकहरूलाई, सबै सबै समुदायहरूलाई एउटै तहका भनेर हेर्न र बुझ्न सक्छौँ कि सक्दैनौँ? त्यो इगालिटेरियनिजम भन्ने कुरा तपाईँको अन्डरस्ट्यान्डिङमा चाहिँ सम्भव हुन्छ है। अब मैले एन्थ्रोपोलोजीको कुरा गरेँ। कल्चरल लेभलमा, सोसियल लेभलमा इक्वालिटी सम्भव छ। इकोनोमिक लेभलमा, इकोनोमिक एस्पेक्टमा, एजुकेसनको एस्पेक्टमा, कतिपय अरू एस्पेक्ट्सहरूमा मान्छेहरू अगाडि पछाडि हुन्छ होला। तर हाम्रोमा कस्तो चलन छ भने आर्थिक रूपले सम्पन्न, एजुकेसनको हिसाबले पनि more educated have the higher social status, होइन? गरिबहरूलाई लोवर सोसियल स्ट्याटस, अझ दलितलाई सोसियल डिस्क्रिमिनेसन, त्यो खालको सामाजिक व्यवहारमा विभेद रहित, होइन, बनाउन सक्नका लागि एउटा कलेक्टिभ लेभलमा सबै भाषिक रूपले भिन्नहरू, सामाजिक रूपले भिन्नहरू, सांस्कृतिक रूपले भिन्नहरू, जीवन प्रणालीका हिसाबले, जीवन निर्वाह प्रणालीका रूपले भिन्नहरू कोही पनि अगाडि पछाडि छैनन्, सबै वास्तवमा एउटै समान स्तरमा छन् भन्ने खालको हाम्रो चिन्तन भयो भने, हाम्रो सोच भयो भने त्यसले पनि एउटा खालको हामी धनी गरिब, पठित अपठित अथवा जीवन निर्वाहका संस्कृतिका हिसाबले, भाषाका हिसाबले, धर्मका हिसाबले विभिन्न धर्मावलम्बीहरू एकै हो, उस्तै हो, एउटै तहका हुन् भनेर समाजलाई हेर्ने दृष्टिकोणहरू अहिलेसम्म भर्टिकल ल्याडर तपाईँको भर्याङको सिँढी छ नि, जस्तो अहिले पनि हाम्रो बुझाइ कस्तो हो भने उदाहरणको लागि भन्छु, यसमा अप्ठ्यारो नमान्नु होला। समाज विकासको खुड्किलाहरूमा राउटेहरू सबैभन्दा तल्लो खुड्किलामा छ है, त्यसभन्दा अलिकति दुई खुड्किला माथि अर्को छ, त्योभन्दा दुई खुड्किला माथि अरू भनौँ न अरू अलिकति साक्षरतामा आर्थिक रूपमा सम्पन्न अरू समुदायहरू छन् त, उनीहरू छ। त्यसो हुँदा अब चाहिँ 75 वर्ष पछाडि मात्रै राउटेहरू चाहिँ माथिल्लो त्यो लेभलमा पुग्छ होला भन्ने सोच भनेको चाहिँ यो सिँढीवादी सोच हो। यसले इगालिटेरियन त हामी कल्चरल लेभलमा, बुझाइका लेभलमा हामी एउटै समान तहका भनेर बुझ्न मद्दत गरेन हगि। त्यसो हुँदा जस्तोसुकै जीवन प्रणालीमा होस्, जस्तोसुकै आर्थिक सामाजिक जीवन प्रणालीमा, जस्तोसुकै एउटा प्रथाहरूमा भए पनि उनीहरू विभिन्न खालका कल्चरल, कस्टमरी र सोसियल प्र्याक्टिसेसका आधारमा डिफ्रेन्ट सोसाइटिजहरू पनि अहिलेको समकालिक समयमा विभिन्न फरक जोग्राफीहरूमा बाँचेका समकालिक समाजहरू हुन् र उनीहरूको स्तर एउटै हो सांस्कृतिक रूपमा भनेर मैले यसलाई स्पष्ट पार्न सकिसकेन। त्यो ढङ्गले हामीले समानतालाई हेर्न सकिन्छ। तर हाम्रो नजर कस्तो छ भने एउटा अर्थमा म तपाईँलाई भन्छु, मैले सांस्कृतिक रूपमा भन्ने कुरालाई एउटा उदाहरण दिएर भन्छु ल। हामी एकजना यो जातको उदाहरण दिन्छु, अप्ठ्यारो नमान्नु होला। बाहुनी बजै जो धर्म कर्ममा आस्था राख्नुहुन्छ, अनि एकजना लिम्बुनी बजै जो आफ्नै धर्म कर्ममा आस्था राख्नुहुन्छ। हेरौँ, बाहुनी बजैले आफू एउटा हिन्दू धर्म कर्ममा विश्वास राख्नुहुने हुनाले उहाँले आफ्नो इष्ट देवी देवताहरूलाई अफर गर्ने, चढाउने कुराहरू के हुन्छ? नैवेद्य, फलफुल, लड्डु, दुध, गङ्गाजल, हैन, सातकी कुराहरू। लिम्बुनी बजैले आफ्नो धर्म कर्ममा विश्वास गरेर आफूले आफ्नो इष्ट देवदेवतालाई चढाउने कुराहरू के हुन्छ? रक्सी, अघि मासु, त्यो पनि सुँगुरको, होइन, अथवा कुखुरा, अनि जाँडको परिपरि, होइन, थरीथरीका यस्तो चढाएर आफ्नो इष्ट देवताहरूलाई चढाउनुहुन्छ। तपाईँले चर्मचक्षुले हेर्नुभयो भने त एकातिर सातकी कुराहरू, बडो सात्विक कुराहरू अफर गरिएको छ देव देवतालाई, होइन, डिभिनिटिजहरूलाई। एकातिर लिम्बुनी बजैले चाहिँ एकदम तामसी कुराहरू, मात्ने, दिमाग बिग्रिने, होइन, छटपटाउने, संसार अर्को देख्नेको वस्तुहरू चाहिँ नि, होइन, जाँड रक्सी चढाउनु भनेको थियो, चढाउनुहुन्छ। चर्मचक्षुले हेर्दाखेरि त्यो देखियो वस्तुगत रूपमा। अनि हामी कहिलेकाहीँ के गर्छौँ, हाम्रो आइडियोलोजिकल लेभलमा हाम्रो ऱ्यासनालिटीले के भन्छ भने ओहो यस्तो पनि धर्म हुन्छ, त्यसैले सात्विक कुराहरू अफर गर्ने धर्म चाहिँ राम्रो धर्म हो र सिभिलाइज धर्म हो। यो तामसी कुराहरू चढाउने, त्यस्तो कुराहरू चढाउने धर्म चाहिँ के हो? अलिकति लो ग्रेडेड, हगि, अनसिभिलाइज र ब्याकवर्ड रिलिजन हो त्यो भनेर भन्ने चलन हुन्छ। मैले कि तपाईँलाई हामीले कल्चरल लेभलमा त्यसका सारमा, त्यसको अर्थमा हेऱ्यौँ भने चाहिँ त्यो समानता देख्न सक्छौँ। भनेपछि सात्विक तत्त्वहरू चढाएर बाहुनी बजैले महसुस गर्ने जुन सर्वोच्च आध्यात्मिक आनन्दबोध छ त्यो र तामसी भोजनहरू जाँड रक्सी र मासु आफ्नो इष्ट देवी देवतालाई चढाएर प्राप्त गर्ने र महसुस गर्ने, लिम्बुनी बजैले महसुस गर्ने आध्यात्मिक जुन सर्वोच्च आनन्दबोध छ त्यसको तह त एउटै हो नि त, वस्तु पो फरक हो।
त्यो सारमा हामीले हेर्न सक्यौँ भने चाहिँ यो धरतीमा बसेका प्राणीहरू, नेपालमै भएका विभिन्न समुदायहरू, उनीहरूको जीवनको अर्थ, उनीहरूले होइन, उनीहरूले मान्ने धर्म, उनीहरूको संस्कृति, उनीहरूको जीवन परम्परालाई एउटा सारभूततामा बुझ्ने, हाम्रो दिव्य दृष्टि लाएर हेर्ने, चर्मचक्षुले मात्रै होइन कि त्यो भने चाहिँ सबै समान छन् भनेर बुझ्न सकिन्छ। इरेस्पेक्टिभ अफ के त भन्दाखेरि हामी कसरी समाज निर्माण गर्छौँ। त्यसैले त्यो एउटा पाटो पनि छँदैछ, तर हामीले बुझ्दाखेरि चाहिँ सबै समान हुन् भनेर यो अर्थमा बुझ्ने कि यो society is more civilized than होइन another society, society B is more civilized than society B is civilized and society A is uncivilized भनेर गऱ्यौँ भने चाहिँ त्यो हायरार्की, त्यो इनइक्वालिटी चाहिँ कहिले पनि जाँदैन। त्यसैले हामीले आइडियोलोजिकल लेभलमा चाहिँ सबै मान्छेहरू उस्तै हुन् र सबै संस्कृतिहरू बराबर छन् भनेर बुझ्नुपर्छ होला। इगालिटेरियनको यो एस्पेक्ट मलाई मनपर्छ। अर्को प्र्याग्मेटिक एस्पेक्टमा त त्यो कम्पिटिसन, त्यो सारा कुराहरू जो आर्थिक रूपमा, शैक्षिक रूपमा, भौतिक प्रगतिका रूपमा हुने असमान विकासका कुराहरू त छँदैछन्, तर तिनीहरूलाई कसरी समान बनाउँदै लाने भन्ने चाहिँ हामीले सधैँ सङ्घर्ष गर्नुपर्ने हुन्छ।
सो सोसाइटीमा पनि हेर्दाखेरि I mean सबैजनाको आफ्नो आफ्नो रोल छ नि त होइन, सबै काम इम्पोर्टेन्ट छ एउटा सोसाइटी फङ्सन गर्नको लागि। कुनै काम भने मेबी टप लेभलमा जुन हामी राख्छौँ डिसिजन मेकिङ होला या म्यानुफ्याक्चरिङ होला, तर त्यही लोवर लेभलको कामहरू जुन मेन्टेनेन्सको काम होला, जुन एउटा लेबरले काम गर्छ होला, त्यो पनि इम्पोर्टेन्ट छ। लिटरली हेर्ने हो भने त्यहाँ इनइक्वालिटी देखिन्छ, तर फिगरेटिभली तपाईँले भने जस्तो अघि जुन कन्टेक्स्ट आयो दुईवटा रिलिजनको हेर्ने हो भने त भोलि लेबरहरू भएन भने त इम्पोर्टेन्स त दुवैको इम्पोर्टेन्स छ नि त।
देखिन्छ।
सो इक्वालिटीको जुन अब अहिलेको मैले कहाँ आइरहेको छु भनेर भन्दाखेरि चाहिँ अहिलेको जुन हामीहरूको आइडियोलोजी आइरहेको छ जुन इक्वालिटी भनेर भन्छौँ, इक्वालिटीले अहिलेको जुन मोडर्न इक्वालिटी जुन मान्छेले एक्सपेक्ट गर्छ it is actually literal सेन्समा equality expect गरिरहेको छ कि जुन पोसिबल छ जस्तो मलाई लाग्दैन।
छैन, खालि हाम्रो विश्वासको कुरा चाहिँ के आधारमा फेरिनु पर्यो भन्ने मलाई लाग्छ भने हामी नेपाली समाजमा चाहिँ श्रमलाई नै हामीले हायरार्कीमा राखिरहेछौँ।
हो,
कुन श्रम गर्ने चाहिँ धेरै जान्ने र कुन श्रम गर्ने चाहिँ थोरै जान्ने, कुन श्रम गर्नेको चाहिँ के हुनुपर्छ, कस्तो सोसल स्ट्याटस हुनुपर्छ र कुन श्रम गर्नेको कस्तो सोसल स्ट्याटस हुनुपर्छ। मेनियल एकदम सर्वसाधारण श्रम गर्नेहरूलाई अलिकति हेयको दृष्टिकोणले हेर्ने चलन छ नेपालमा। मैले भनेको अब यसमा अलिकति उ गर्छु, अलिकति थप्छु मेरो आफ्नो युनिभर्सिटीको कुरा पनि। श्रमको अध्ययनको सुरुवात गरिएकै थिएन युनिभर्सिटीमा है। त्रिभुवन विश्वविद्यालयमा भर्खर लेबर स्टडिज प्रोग्राम खुल्यो। म आफै पनि to some extent I was also instrumental in establishing that program TU. श्रमलाई सोसियली डिग्निफाइड रूपमा हामीले हेर्न सिक्नुपर्छ। त्यसो भयो भने एउटा व्यक्ति सामान्य मजदुरी गरोस् कि एउटा व्यक्ति सामान्य मजदुर गर्ने हजारौँको लिडरसिप लियोस्, त्यो दुईजनै श्रमका हिसाबले उस्तै हो। श्रमले मात्रै तपाईँको संसार सिर्जना गर्छ। हामी अचानक भाषाबाट श्रममा छिर्यौँ, यो विषयले विषयान्तर भए जस्तो भयो। भाषा र संरचनाबारे अलिकति कुरा गर्ने मन छ, अलिकति रमाइलो एकछिनमा गरौँला। तर यसमा नेपाली सामाजिक संरचना यसरी आयो कि जात व्यवस्थामा आधारित संरचना श्रमकै कुरा पनि हायरार्कीमा राखेर ल्यायो के कास्ट सिस्टमले, जो हिन्दू दर्शनबाट आयो। Brahmins are the owners of knowledge, ज्ञानका स्रोतहरू हुन् ब्राह्मण भनेको। क्षेत्रीय भनेको चाहिँ सत्ता र शक्तिका स्रोतहरू हुन्। वैश्यहरू भनेको खेतीपाती र उनीहरू अन्न उत्पादनका उहरू हुन्, व्यापारका कुराहरू हुन्, उनीहरूले समाजलाई आवश्यक भएको धन उत्पादन गर्छन्। अनि शूद्रहरू भनेको चाहिँ सेवक, श्रमका रूपमा पनि उनीहरू सेवकहरू हुन्, उनीहरू दुनियाँको सेवा गर्नुपर्छ। यस्तो खालको फिलोसफीमा, यो खालको अन्डरस्ट्यान्डिङमा जात व्यवस्था अगाडि बढ्यो। अघि बिचमा अर्को एउटा नेपालीमा त नेपालको कास्ट सिस्टममा त मतवाली भन्ने जात छ, लिकर ड्रिङ्कर भन्छ होइन। तर कसले के श्रम गर्न पाउने भनौँ न, ब्राह्मणहरूले हलो जोत्नु हुँदैन भन्थे नि त होइन। अहिले त त्यो छैन, बिस्तारै बिस्तारै हामी उत्पादन प्रणालीको नयाँ उमा छौँ। तर हाम्रो स्ट्रक्चर, हाम्रो माइन्ड सेटमा भएको त्यो संरचनामा विकसित भएको र अन्तर्निहित भएको जुन who does what, कसले के श्रम गर्नुपर्छ र कुन श्रमको समाजमा के भ्यालु हुन्छ भन्ने कुरा एकदम हायरार्कीमा, स्तरीकरणमा, तयीकरणमा बुझ्ने, हेर्ने कुराहरू भयो। अब तर त्यो सबै खाले श्रम उत्तिकै महत्ताका साथ हेरिनुपर्छ र श्रमलाई वास्तवमा हायरार्कीमा राखिनुहुन्न। अनि राखिएन भने त्यताबाट पनि एउटा त्यो इगालिटेरियनिजमको एक खालको दृष्टिकोण चाहिँ विकसित भएर जान्छ। जस्तो भनौँ न, युरोपबाट, नर्थ अमेरिकाबाट कतिपय साथीहरू यता आउनुहुन्छ, नेपाल घुम्न आउनुहुन्छ, माउन्टेन हेर्न मन लाग्छ होइन, हिमालय, यहाँको प्रिस्टाइन त्यो नेचुरल ब्युटीहरू हेर्न मन लाग्छ। तपाईँ के गर्नुहुन्छ? हाम्रो त यहाँ सोध्छ क्या, यहाँ जात सोध्ने चलन छ नि त, यहाँ केमा पढ्नुभयो भन्छ, गोरा देखेपछि पनि केमा होइन, म प्लम्बिङ गर्छु भन्छ होइन, म चाहिँ ह्यान्डिम्यान हो। ह्यान्डिम्यान भनेको चाहिँ कसैको छाना बिग्रियो भने छाना पनि मर्मत गरिदिइहाल्ने, कसैको धारा बिग्रियो भने धारा पनि गरिदिइहाल्ने, कसैको गराज बिग्रियो भने गराज पनि मर्मत गरिदिने, सबै जान्ने क्या टाकटुक। गऱ्यो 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 होइन, 6 महिना निरन्तर काम गऱ्यो, 8 महिना निरन्तर काम गऱ्यो, 2 महिना चाहिँ ल म माउन्ट एभरेस्ट बेस क्याम्पतिर जान्छु घुम्न जानेहरू होइन। उतापट्टि के गर्नुहुन्छ? कोही कार्पेन्टर। अब यहाँ सिकर्मी भन्न लाज लाग्छ क्या, यहाँ कमाउँदै गयो भने होइन, म कार्पेन्टर छु, म कार्पेन्ट्री गर्छु, 9 महिना 10 महिना काम गर्छु, 1 महिना घुम्न जान्छु, कहिले एन्डिजमा जान्छु, कहिले हिमालयमा जान्छु होइन। त्यो श्रमलाई हायरार्कीमा नराखिकन इनइक्वालिटी छ पेमेन्टका हिसाबले तपाईँले सम्पत्ति आर्जन, तर पनि हाम्रोमा त श्रमलाई पनि चाहिँ हायरार्कीमा राखेर हेर्ने चलन छ, त्यताबाट पनि हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ यसभित्र मैले। त्यसैले श्रमलाई कसरी हेर्ने, एउटा डिग्निफाइड नजरले श्रमलाई हेर्न सिक्ने। श्रम बिना संसार सम्भव छैन र सबै खालको श्रम गर्नेहरू एउटै तहका हुन् होइन, irrespective of economic inequality, irrespective of educational inequality, fundamentally दुवै नै श्रम नै गर्ने हो सबै खाले मान्छेले। त श्रमलाई नै हामीले अनइक्वल रिलेसन्समा चाहिँ नहेरौँ। सो त्यताबाट पनि एक खालको हामी श्रमिक हौँ, फरक फरक श्रम गर्छौँ, त फरक फरक श्रम गरे पनि हामी सबै उस्तै श्रमिक हौँ भनेर हेर्दा पनि एक खालको समानतायुक्त सोच आउँछ जस्तो लाग्छ। यसमा मैले खालि भन्नु खोजेको भने युरोप नर्थ अमेरिकातिर श्रमलाई चाहिँ एउटा जुन डिग्निफाइड वेमा हेरिन्छ, हाम्रोमा चाहिँ हायरार्कीमा किन लगियो होला भन्ने लाग्यो मलाई।
सो यो इक्वालिटीकै कुरा गर्दाखेरि पनि I mean equality, आउटकमको इक्वालिटी त पोसिबल छैन होइन, ह्युमन फ्याक्टर्सहरू आउँछ
देखिन्न, त्यो देखिन्न
होइन, त्यो पोसिबल नै छैन नि। म कम काम गर्न सक्छु या मलाई म not as intense काम नगरौँला या डिफ्रेन्ट फ्याक्टर्सहरू as a humans, emotions, us being emotional beings, machine त होइन, 100% एफिसियन्सी त हुँदैन। सो त्यो डिस्क्रिपेन्सिस त आउँछ नै from one person to another. तर इक्वालिटी अफ अपर्च्युनिटी पोसिबल छ कि छैन?
होइन, त्यो रिलेटिभ कुरा हो, तर एब्सोल्युट इक्वालिटी अफ अपर्च्युनिटिज चाहिँ सम्भव नहुने भयो। हिजो हामीले यो इक्वालिटीको समानताका कुरा, समाजवादको कुरा, साम्यवादको कुरा गरेको त करिब करिब 150 वर्ष भयो नि त गर्न थालेको। अनि त्यो खालको शासन व्यवस्थाहरू आउनुपर्छ भनेर भने त्यति बेला एक खालको क्यापिटलिजम थियो, संसारभरि एक खालको उत्पादन प्रणाली, फरक खालको उत्पादन प्रणाली थियो। अहिले हामी फाइनेन्सियल क्यापिटलिजममा छौँ, वित्तीय पुँजीवाद भन्छ, सेयर अघि गजबको साम्यवादमा पुग्न सकिन्छ भनेर विश्वास गर्ने साथीहरू पनि एउटा अमुक कम्पनीको सेयर खुलेको बेलामा होइन आफ्नै चाहिने औँठी सौठी यसो बन्दकी राखेर पैसा निकालेर सेयर किन्न लाइन लागिरहेको तपाईँ देख्नुहुन्छ नि।
हो।
जब तपाईँलाई सेयर किन्ने लाइन लाग्छ, सेयर किन्नमा इच्छा जाग्छ नि, तपाईँमा पुँजीवादी प्रवृत्ति आयो के, त्यो समान होइन, त्यो प्रतिस्पर्धाको, अनि यो सेयर बढ्छ, मैले यो गर्छु ऊ गर्छु। सेयर त सबैको बराबर त हुँदैन, अनेक हुन्छ होइन। सेयर धनी त हुन्छ, कोही 5वटा सेयरको धनी हुन्छ, कोही चाहिँ नि 5 लाख सेयरको धनी हुन्छ। प्रवृत्तिगत हिसाबले हामी एउटा कम्पिटिसन र त्यो असमानतातिर जाँदैछौँ, तर हामीले त्यही मात्रै भनेर फेरि हामीलाई सन्चो हुनेवाला छैन होइन। तपाईँ हेर्नुहोस् न, Bill Gates BA level incomplete होइन, माइक्रोसफ्ट, मार्क जुकरबर्ग, उनीहरू पनि त बिए लेभल इन्कम्प्लिट होइन। यसो साथी साथी गफसप गर्नु, केही सरसल्लाह गर्नु, फेसबुक अहिले हो नि त हावामा यहाँ फेसबुक हामीलाई नचलाइ भएको छैन, उसको पैसा खस्या खसै छ होइन। के कोदालो खन्या हो र उसले? होइन नि त। हलो जोत्या हो र, ट्र्याक्टर चलाएको हो र, इन्डस्ट्रीमा चाहिँ नि पुरा छैन त। एउटा कुनै उद्देश्यका लागि, उद्देश्य पूर्तिका लागि त्यो ट्याक्क होइन, र सँगसँगै सल्लाह गरौँ, सँगसँगै चाहिँ नि उ गरौँ भनेर एउटा समूह खोलेको। आमा के भयो त अहिले भनेपछि त्यो इकोनोमिकली को कता जान्छ भन्ने कुरा नि यो अहिले त्यो जादु हुन्छ के। हिजो जादुगरले हावामा रुमाल हल्लाएर पैसा झार्या जस्तो, त्यो चाहिँ नक्कली पैसा हो कि के हो पैसा हो होइन। अहिले हेर्नु न होइन, हावामा हात हल्लाएर के के गरेर के के गरेर अहिले तपाईँ मान्छे धनी हुन्छ, भर्चुअली काम गरेर ऊ हुन्छ। भनेपछि हामी काम गर्ने अपर्च्युनिटिजहरू पनि हामी एक खालको अघि श्रम गरिराख्यौँ नि होइन। अहिले काठमाडौँमा कतिपय साथीभाइहरू दिनभरि अँध्यारो रुममा बसेरै होइन, वेबमा काम गरेरै, नेट सिस्टममा काम गरेरै धनी भइराख्नु भएको छ। त तपाईँले त्यो छेक्न सक्ने, रोक्न सक्ने, तपाईँले त्यो केही नियमन गर्न सक्ने होइन, म योलाई अगाडि बढ्न दिन्न, समान स्तरमै राख्छु भन्न सक्ने स्थितिभन्दा फरक खालको उत्पादन प्रणालीहरूको विकास भइराखेको छ कि। अनि सो मान्छेले आफ्नो ज्ञानअनुसार श्रम गर्छ। तर खालि हामीले के चाहिँ भन्नु भएन भने त्यसो गरेर दिनमा 1 लाख रुपियाँ कमाउने चाहिँ भयङ्कर ठुलो मान्छे हो, उसका चाहिँ नि सबसर्भिएन्ट भएर हामी बाँच्नुपर्छ र त्यसै होइन हामी केही नगरेर दिनमा 1000मा बाँच्नुपर्ने मान्छे हामी साना हौँ चाहिँ भन्न हुँदैन क्या, दुवैको उस्तै श्रम हो होइन। एउटा मानवीयताको दृष्टिकोण, त्यो दृष्टिकोणले चाहिँ हामी समानताको सन्दर्भलाई स्थापित गर्न सक्छौँ होला जस्तो लाग्छ।
र एउटा डेमोक्रेटिक कन्ट्रीको सिटिजन भनेको त चाहे जुन स्टेटस हो सबैजना इक्वल नै हो त्यो लेभलबाट त।
त्यसरी हुनुपर्ने हो। हजुर,
तर प्र्याक्टिकलिटीमा त डिफ्रेन्स त छ सानोतिनो भए पनि।
हो, एकदमै एकदमै छ। त्यो प्र्याग्मेटिक लेभलमा त्यो सम्भव छैन, तर कन्सेप्चुअल लेभलमा र थ्योरेटिकल लेभलमा हामीले त्यता विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने you'll stop where you are, अगाडि बढ्ने खालको कोसिसहरू हुँदैन। यति नै त छ नि जिन्दगीका भनेर त्यो चाहिँ गर्ने होइन। पोलिटिक्सको अर्थ पनि हुँदैन, अरू कुराहरूको अर्थ पनि हुँदैन। हामी समानता, समाजमा समानता स्थापना गर्ने जुन हाम्रो सोच र पहल छ त्यसमा हामी निरन्तर अगाडि बढ्छौँ र एक दिन पुग्छौँ भन्ने कुराले नै हामीलाई चलायमान बनाउँछ, हामीलाई that keeps us moving and that makes us dynamic. होइन भने एक खालको भनौँ न जडवत भएर बस्छ होला, त्यस्तो लाग्छ।
सो ब्याक टु ल्याङ्ग्वेज र इन्फ्रास्ट्रक्चरको तपाईँ अघि कुरा गर्ने भन्नुभएको थियो।
होइन, ल्याङ्ग्वेज र स्ट्रक्चरमा के भन्न मन लागिरहेको थियो भने भाषा केमा हुन्छ? मुखमा हुन्छ कि ब्रेनमा हुन्छ कि होइन, हाम्रो मेन्टल स्ट्रक्चरमा हुन्छ। त्यो एउटा हो नि, अघि हामीले कुरा गऱ्यौँ, हाम्रो यो भोकल यो विभिन्न खालको अङ्गहरू एपारेटसहरू छ, हाम्रो जिब्रो छ, हाम्रो ब्रेन विकसित छ, त्यही अनुसार हाम्रो मेन्टल थट्स प्रोसेसिङ होइन, त्यो थट प्रोसेसिङ मेन्टल क्यापासिटी छ, त्यो पनि त्यत्तिकै अगाडि गइरहेको छ। भाषा चाहिँ कहाँ हुन्छ त? मलाई त्यो एकदम उल्लेख गर्न मन लागेको, तर मसँग समाधान चाहिँ नभएको कि भाषा चाहिँ हाम्रो मेन्टल संरचनामा हुन्छ जस्तो लाग्छ, त्यो मेन्टल थट्सहरूभित्र हुन्छ,
त्यसको एक्सटेन्सन मात्र त हो नि जुन यो एक्चुअल लिटरल फर्ममा आउँछ, जुन भोइसको फर्ममा या जेस्चरको फर्ममा।
एक्सटेन्सन हुन्छ, यता एक्सटेन्सन हुन्छ, त्यहाँबाट एक्सटेन्सन हुन्छ। अब ब्रेन भन्ने पनि मटेरियल कुरा हो नि त, ब्रेनमा मात्रै पनि हुँदैन होला, ब्रेनबाट मात्रै आउने होइन, हाम्रो मेन्टल स्ट्रक्चरबाट आउने होला।
एक्ज्याक्टली।
म कहिले कहिले प्रश्न गर्छु, मैले धेरै लिङ्ग्विस्टहरूलाई प्रश्न पनि गर्छु, म आफू लिङ्ग्विस्ट होइन, म सोसियल एन्थ्रोपोलोजिस्ट हो। अनि भाषाका विभिन्न शब्द उच्चारणहरू, यसको फोनेटिक, फोनेमिक एस्पेक्ट्सहरू हुन्छ। तपाईँ फोनेमिकली ट्रान्सक्राइब गर्नुहुन्छ, यसको उच्चारण फोनेटिकली ट्रान्सक्राइब गर्नुहुन्छ। अघि नेवारी भाषा, म लिम्बू हो, लिम्बूको आफ्नै भाषा छ, आफ्नै लिपि छ। धेरै लिम्बूहरू आफ्नो घरमा आफ्नै भाषा बोलेर हुर्किन्छ। स्कुल जाँदाहरू उनीहरूले बच्चाहरूले नेपालीमा स्विच गर्नुपर्छ होइन। अनि अब कतिले अफेन्सिभ सम्झिन्छ होला, मैले चाहिँ म आफ्नै समुदायको उदाहरण दिन्छु। लिम्बू भाषीले लिम्बू भाषा बोल्ने लिम्बूले नेपाली बोल्नु पर्यो भने बोल्दाखेरि सधैँ लिम्बू समुदायमा लिम्बू भाषामै कम्युनिकेट गरिरहने, लिम्बू भाषामै बोल्ने र लिम्बू भाषामै व्यवहार चलाउनेहरू नेपाली पनि नेपालीहरूको सङ्गत, नेपाली भाषीहरूको, पर्वते भाषीहरूको, खस भाषीहरूको सङ्गतले नेपाली पनि जान्दछ। अनि खस भाषीहरूसँग, पर्वते नेपाली भाषीहरूसँग बोल्नु पर्दाखेरि चाहिँ अथवा उनीहरू आफैभित्र पनि नेपाली बोल्दाखेरि चाहिँ खरलाई घर भन्छ, घरलाई खर भन्छ।
घुँडा भन्नु पऱ्यो भने खुँडा भन्छ, हाम्रो घुँडा खुट्टाको हगि। फेरि यो हतियार खुँडा भन्नु भने घुँडा भन्छ, घोडालाई खोडा भन्छ। ख र घ दुवै छ उच्चारण एज सच त्यो भाषामा, किनभने लिम्बू भाषाभित्रै ख पनि आउँछ घ पनि आउँछ हैन। अनि तर लिम्बू भाषाभित्र चाहिँ ख खमै प्रयोग हुन्छ, घ घमै प्रयोग हुन्छ हैन। फेरि नेपालीमा स्विच गर्दाखेरि चाहिँ ख भन्नुपर्नेमा घ भएर जान्छ, घ भन्नुपर्नेमा ख भएर जान्छ।
के भएर त्यो चाहिँ?
त्यो के भएर होला? त्यसैले त्यो संरचनामा हुन्छ र त्यो मेन्टल संरचनाले त्यो स्विच गराउँछ कि त्यस्तो। हाम्रो जिब्रोमा मात्रै भएको भए त जिब्रै फट्कारिने कुरामा त घ पनि भन्छ ख पनि भन्छ, तर मेन्टल लेभलबाट त्यहाँबाट यता आउँदाखेरि चाहिँ बाटो बिराउँछ कि फेरि खास खास शब्दहरू मात्रै हुन्छ हैन। नेवारी भाषामा नेवारी भाषा आफैमा त पनि छ ट पनि छ। जब नेपालीमा स्विच गर्छ, नेपालीमा स्विच गर्ने बित्तिकै त ट भएर जान्छ, ट चाहिँ त भएर जान्छ। अनि मलाई यो भाषाको विशेषतामा त्यो अचम्म लाग्छ। धेरै बोल्दै जाँदाखेरि चाहिँ ऊ होला, तर सुरु सुरुमा त्यसरी स्विच गरेर उच्चारण हुन्छ। अनि त्यो मेरो यो लिङ्ग्विस्टिक्स गर्ने साथीहरूलाई कहिले कहिले सोध्छु, है त्यो त्यस्तै हो, त्यति साह्रो अध्ययन भएको छैन भन्छ होइन। अनि भाषा, हामीले बोल्ने भाषा र हाम्रो संरचना, भाषाको स्रोत के हो? हामी जन्मिनुभन्दा अगाडि नै यो भाषा छ नि त। हाम्रो बाआमा, हाम्रो बाजे बजै जन्मिनुभन्दा अगाडि नै यो भाषा छ। भनेको भाषा भनेको प्राइमोर्डियल कुरा, हाम्रो लागि भाषा शाश्वत कुरा हो। हामी व्यक्ति भनेको कुरा गौण कुरा हो। शाश्वत सत्य के हो? भाषा हो। त्यो भाषाले मलाई एउटा भाषी बनाउँछ नि त। त्यो भाषा म सिक्छु, त्यो भाषा बोल्छु, त्यो भाषाको माध्यमबाट म व्यक्ति हुन्छु। म अहिले संरचना प्रधान कुरा गरेँ, अहिले चाहिँ संरचना उन्मुख र संरचना प्राइमेसी अफ संरचना ओभर व्यक्ति कुरा गरेँ। तर व्यक्तिले नबोलिदिए त फेरि, व्यक्तिले बोलिदिएन त भाषाको अर्थ त छैन नि छ त। तपाईँ व्यक्ति, म व्यक्ति, होइन? भाषा नभएको भए पनि यो हाम्रो अन्तर्क्रिया हुँदैन थियो। हामीले यो योजनै बनाउने थिएनौँ, यो हाम्रो यो कार्यक्रमै हामीले बनाउने थिएनौँ भाषा नभएको भए। भाषा छ, तर भाषा छ भनेको संरचना छ। अनि फेरि हामी दुई व्यक्तिहरू र हाम्रा क्यामेराम्यानहरू भनेको हामी व्यक्तिहरू यहाँनिर भेटघाट भएर नबोलिदिएको भए, अन्तर्क्रिया नगरिदिएको भए फेरि यो भाषा भन्ने संरचना बाँच्थ्यो त? यसको एक्जिस्टेन्सको, यसको अस्तित्वको अर्थ हुन्थ्यो त सुशान्तजी? हुँदैन थियो। त्यसो हुँदा तपाईँले अस्ति अनौपचारिक कुरा गर्दाखेरि भन्नुभयो जस्तो संरचना र रोल हगि, हेर्नु न, भाषा भन्ने कुराको, नेपाली भाषा भन्ने कुराको संरचनालाई, त्यो भाषाको अस्तित्वलाई, होइन, त्यो भाषाको रूप र स्वरूपलाई, त्यो भाषाको जिन्दगीलाई, त्यो भाषाको शाश्वततालाई, प्राइमोर्डियलिटीलाई अझ निरन्तरता दिन र त्यसको सारभूततालाई, त्यसको अर्थलाई अगाडि बढाउन र त्यसलाई जीवन्त राख्न हामी व्यक्तिहरूले के गरिरहेछौँ? भूमिका खेलिराखेका छौँ। हामी व्यक्तिहरूको भूमिका बिना हामी व्यक्ति बीचको अन्तर्क्रिया बिना भाषाको त्यो शाश्वतता भन्ने जो छ त्यो पनि, त्यसको जिन्दगी पनि नरहने रहेछ। त्यो नभएदेखि फेरि हाम्रो अन्तर्क्रिया पनि सम्भव नहुने रहेछ। सो हाम्रो अन्तर्क्रिया भनेको भूमिका हो। हामी यस्तो भूमिका, व्यक्तिका रूपमा यस्तो भूमिका हामीले अदा गरिराखेका छौँ, निर्माण गरिराखेका छौँ र जिम्मेवारी पुरा गरिरहेका छौँ कि यो भाषा छ, अस्तित्वमा छ, जीवन्त छ भनेर त्यो साबित हुन्छ। भनेपछि संरचना, भाषाकै सन्दर्भबाट कुरा गर्दाखेरि संरचना र व्यक्तिको भूमिका बीचको सम्बन्ध के, अलिकति मैले अहिले प्रश्न पार्न खोजेको तपाईँलाई।
सो यो ल्याङ्ग्वेज त बनिसक्यो नि त, धेरै पुरानो देखियो, यसमा पनि एभोल्युसन हुन्छ र कन्टिन्युस
हुन्छ त, नयाँ शब्द निर्माण हुँदैछ, त्यो नयाँ शब्द निर्माण, नयाँ वाक्य गठनहरू, होइन, नयाँ वाक्य गठनहरू, वाक्य गठनलाई म्यानिपुलेट गर्ने कुराहरू, अनि त्योभित्र पनि बुझ्ने कुराहरू, हामी स्ट्यान्डिङ कमिटीहरू कमेडी प्रस्तुत गर्छौँ, होइन, हामी पोलिटिकल स्पिचेसहरू लेख्छौँ, हामी कतिपय कुराहरू घोषणा गर्छौँ, होइन, अनेक रूप छ नि त, अनेक रूप छ। निरन्तर यो बन्दो छ, निरन्तर यो विकसित हुँदछ। त्यसैले त्यसमा चाहिँ फेरि हामी व्यक्तिहरूको क्रिएटिभिटी, संरचनाको क्रिएटिभिटी होइन है, हामी व्यक्तिहरूको क्रिएटिभिटीले, त्यो सृजनशीलताले, हाम्रो क्षमताले भाषालाई, भाषाको संरचनालाई वास्तवमा परिवर्तनशील बनाइराखेको छ, होइन। एउटा उदाहरण दिन्छु म। शब्दहरूको अर्थहरू फेरिन्छ भने हामी हाम्रो युवा वयमा हामीले आइएबिए पढ्दाखेरि कसैले केही गरे बापत कसैलाई अलिकति हेयको दृष्टिकोणले केही भन्नु र अलिकति लुक डाउन पनि गर्नुलाई हामी गिल्ला गर्नु भन्थ्यौँ कि ग, त्यो त्यति बेलाको शब्द त्यही थियो। अहिलेको जमाना, अहिलेको युवा युवतीहरू बिचमा चाहिँ त्यो गिल्ला गर्नुलाई बिल्ला गर्नु भन्दो रहेछ, होइन।
ओके।
त्यति बेला चाहिँ हाम्रो पालामा चाहिँ बिल्ला भनेको चाहिँ के भने ब्याच हो कि, प्रहरीको त्यो हुन्छ नि एक धर्का, दुई धर्का, तिन धर्का है, त्यो सेनामा एक धर्का लेस नायक होइन, दुई धर्का नायक, तिन धर्का भएपछि हलदार भए जस्तो, त्यो चाहिँ बिल्ला हो के, ब्याच चाहिँ बिल्ला हो।
अह अह ब्याच हो हो।
अहिले त ब्याचको बिल्ला त अहिले त गिल्ला, हामीले भन्ने गरेको गिल्लामा परिणत भयो। यसरी अहिलेका युवा युवतीले बिल्ला भन्ने शब्दको सिर्जना गरे र अर्थ विस्तार पनि गरे र अर्थान्तर पनि, अर्थ रूपान्तरण पनि गरे के।
तर यो स्ल्याङहरू त सबै ल्याङ्ग्वेजमा एक्जिस्ट गर्छ होइन?
अनि हामी
स्ल्याङ वर्ड्सहरू त सबैमा गर्छ नि,
सक्छ, गर्छ। यो नेपालीमा स्ल्याङ भन्नुभन्दा अलिकति अझै यो बिस्तारै अब लेख्यमा आउँछ के।
फर्मल रूपमै आउँछ, एक्सेप्टेन्स हुन्छ सोसाइटीमै।
अब भोलि अब अहिले बिल्ला हिजोको गिल्लालाई अहिले बिल्ला भन्ने जेनेरेसनले उपन्यास लेख्दा त उसले त बिल्लै लाउँछ नि त, होइन। 45,000 शब्दको एउटा उपन्यास लेख्यो, 1 लाख शब्दको एउटा उपन्यास, कहीँ न कहीँ बिल्ला आइहाल्छ कि आज मलाई बिल्ला गरे भन्छ, जो चाहिँ हामीलाई बुझ्नको लागि अलिकति प्रयास गर्नुपर्छ। तर अब हामी रूपान्तरित हुन्छौँ, हिजोको मान्छेहरू, हिजो भाषा बोल्ने मान्छेहरू, होइन। त्यो सृजनात्मकता, अर्थ विस्तार हो कि। अब तपाईँ त्यो भनौँ न मरिच भन्यो भने फारसीमा अथवा उतापट्टि पश्चिम पुरै उतापट्टि फारसीतिर हुनसक्छ, उर्दूमा पनि हो कि, समस्त पिरोलाई बताउँछ, होइन। मरिच, मिर्च मसाला भन्छ नि होइन, पिरो मसाला थाहा छ नि होइन।
हाम्रोमा आएपछि के हुन्छ, यहाँ नेपालीमा आएपछि मरिच भन्यो भने चाहिँ चाउरी परेको एउटा खास पिरो हो कि सानो
हो।
मसलाको एउटा उसलाई मात्रै बताउँछ।
तर मिर्च भनेको त खुर्सानी होइन र? मिर्च मसला भनेको त खुर्सानीबाट डिराइभ भएको होइन मरिच?
होइन, हामी नेपालीमा पो खुर्सानी मात्रै हो त, मिर्च भने उता त सबै खालको पिरो कुरा भयो।
अँ, ए हो र? मैले त खुर्सानीलाई नै भन्छ होला भनेर।
अनि हामी अर्थ विस्तार, अर्थ सङ्कुचन, अर्थ विस्तार, यसरी मान्छेको त्यो मान्छेमा भएको सृजनशीलताले बिस्तारै संरचनालाई जीवन्त पनि बनाउँछ, संरचनालाई परिवर्तनशील पनि बनाउँछ।
अँ।
भाषाको सन्दर्भमा अलिकति भन्न मन लागेको कुरा,
सो ल्याङ्ग्वेज जुन छ नि त प्योरेस्ट फर्ममा एउटा आयो, जुन लिङ्ग्विस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्योर फर्म नै युज गरौँ भनेर भन्छ। यो यसरी इभल्भ हुनुहुन्छ कि हुँदैन?
लिङ्ग्विस्टहरूले प्योर फर्ममा भाषाको उपयोग गरौँ भनेर धरै पाउँदैन नि, समाजमा परिवर्तन भइरहन्छ होइन, व्याकरण परिवर्तन हुन्छ। व्याकरण भनेको लेख्ने भनेको एउटा नियम हो होइन, यो भाषामा यस्तो खालको नियममा बोलिन्छ, यसरी लेखिन्छ, त्यो पनि परिवर्तनशील हुन्छ होइन। अहिलेको जमानामा कतिले ह्रस्व दीर्घ पालन गर्छ होला भनौँ न, अघि तपाईँ दिन दिन लेख्नुभयो भने दलाई इकार दि अनि न लेख्नु भने ह्रस्व लेख्नुहुन्छ कि दीर्घ लेख्नुहुन्छ भन्नु त?
ह्रस्व
ह्रस्व लेख्नुहुन्छ। त्यो भनेको के हो? दिन।
त्यो लेफ्टबाट आउँछ,
लेफ्टबाट आउनेलाई होइन, त्यो भनेको के हो?
के भन्छ?
दिन भनेको के हो?
डे होइन?
डे, समय होइन।
अह अह अह
अनि त्यो दिन गऱ्यो भने दिनुसँग सम्बन्धित पनि भयो, एउटा भर पनि जस्तो भयो होइन, दिन हुन लेख्छ नि होइन।
गिभ। अह,
त्यही दलाई यता राइटबाट दीर्घ दि बनाउनु भयो भने के हुन्छ? दिन भयो। त्यो भनेको के हो?
के हो?
ह्रस्व लेख्नुभयो भने त डे भयो, दीर्घ बनाउनु त दिन दुखी गरिब है
डे भयो। अँ, ए ओके, मलाई थाहा छैन त्यो चाहिँ।
होइन, त्यस्तो भयो नि त।
अह,
त्यसैले व्याकरणमा हामीले यो गरे पनि हाम्रो दैनिक अभ्यासमा त त्यो होइन, जस्तो भनौँ न देखिलाई गरौँ न होइन सुशान्तजी, जस्तो म धरानदेखि आएँ भन्नु भने देखिको खी ह्रस्व गर्नुहुन्छ कि दीर्घ गर्नुहुन्छ?
मलाई यो मलाई यस्तो कम्प्लिकेटेड लाग्छ। खै दीर्घ होला नि है?
हो, दीर्घ देखीको खीलाई दीर्घ गर्नुभयो भने चाहिँ के हुन्छ भने म धरान देखेर आएँ
अह, ओके।
हुन्छ होइन। त्यो देखीको खी ह्रस्व देब्रेतिरबाट गर्नुभयो भने चाहिँ म धरानबाट आएँ हुन्छ कि। ह्रस्व देखीको खी बाट, दीर्घको खी गऱ्यो भने देखेर भन्ने भयो होइन। त्यो त्यसैले लिङ्ग्विस्टहरूले अथवा व्याकरणविदहरूले प्योर फर्ममा लेख्नुपर्छ, नियमलाई पालना गर्नुपर्छ भन्यो भने हुन्छ कि हुँदैन लेख्य परम्परा? त्यसैले भाषालाई दुईवटा अर्थमा गर्छौँ हामीले, बोल्य परम्परा र लेख्य परम्परा होइन। लेख्य परम्परामा एक ढङ्गले नियमहरू बाँधिएर बस्छ, बोल्ने परम्परामा त्यो मौखिक परम्परामा नबाँधिएर पनि बस्छ। अनि अब अहिले त अहिलेको बच्चा बच्चीहरूलाई, अहिलेको सहरमा हुर्केको सहरको स्कुलमा जाने बच्चा बच्चीहरूको सबैभन्दा ठुलो सङ्कट नै यो नेपाली पढ्नु हो कि
हो
होइन।
हो नि।
अनि that is so terrible for them to pass Nepali exam in Nepali है।
तर त्यो मात्र नेपाली मात्र होइन, जुन हामीहरूको लाइक एउटा वेमा मैले कसरी हेर्छु भनेपछि जुन हामीहरूको अब अहिलेको कन्टेक्स्टमा चाहिँ इक्वालिटीको कुराहरू आउँछ, अनि त्यसपछि बायसनेस हुनु हुँदैन, इनइक्वालिटी हुनु हुँदैन होइन। यो कहाँबाट आउँछ भनेपछि एउटा ग्रुपिजम जुन हाम्रो सोसाइटल स्ट्रक्चर छ पहिलादेखि नै, ट्राइबल हामीहरू हो नि त, हाम्रो ट्राइबको मान्छे, हाम्रो कल्चर फलो गर्ने मान्छे, हाम्रो ट्रेडिसन फलो गर्ने मान्छे, हाम्रो रिलिजन फलो गर्ने मान्छे।
सो ट्राइब्स वान पोइन्टमा त इम्पोर्टेन्ट थियो हाम्रो सर्भाइभलको लागि अहिले आएर अब that is in question, but still I believe that त्यो डिएनए पास भएर आएको छ र टु सम एक्सटेन्ट काम लाग्छ होला यो, होइन?
थियो।
अब जुन यो ट्राइबल ल्याङ्ग्वेज हो नि त, यो त हाम्रो फोकस जब यो जुन एउटा युनिभर्सल ल्याङ्ग्वेज छ, जस्तो कि नेपालको लागि नेपाली ल्याङ्ग्वेज, यसको भ्याल्यु बढ्यो, इम्पोर्टेन्स बढ्यो, किनभने क्रस कम्युनिकेसन इम्पोर्टेन्ट छ अक्रस डिफ्रेन्ट ट्राइब्स। तर त्यो सँगैसँगै हाम्रो जुन ट्राइबल ल्याङ्ग्वेज छ त्यो त बिस्तारै जेनेरेसन आफ्टर जेनेरेसन त हराउँदै गयो नि त।
यसमा एक खालको पोलिटिक्स छ। हामी अब यो चाहिँ state making process, politics, power रिलेसन्सको सम्बन्धमा हेर्नुपर्ने हुन्छ। यसको लागि अर्कै यसमा व्यापक बोल्न चाहिँ अर्कै परिप्रेक्ष्य चाहिन्छ जस्तो लाग्छ। तर अहिले बिस्तारै मल्टिलिङ्गुअलिजम आइराखेको छ, होइन? भाषाको संरचना, ल्याङ्ग्वेज र स्ट्रक्चरको रिलेसनको कुरा गर्दाखेरि अब मैले यो अवसरलाई अर्को थप एउटा पोइन्ट भन्छु, अघि अलिक फरक भने। भाषा चाहिँ सिकाइको सबभन्दा, भाषा नै सिकाइको माध्यम हो।
हो।
चाहे तपाईँ जेस्चर्सबाट सिक्नुहोस्, चाहे भर्बल कम्युनिकेसनबाट सिक्नुहोस्, भाषा हो। अब एउटा भाषामा बोलिरहेको, बोलेको हुर्केको बच्चा फरक भाषामा एजुकेटेड भएर जानुपर्दा, एजुकेसन सुरु गर्ने, स्कुल एजुकेसन सुरु गर्नुपर्दा उसले भोग्नुपर्ने समस्या र उसले भोग्नुपर्ने मानसिक पीडाहरू के छ हामी महसुस गरिराखेका छैनौँ। त्यसैले फरक भाषीहरू अर्को भाषाबाट एजुकेट हुन सुरु गर्नुपर्छ भने उसले परिवारमा बोल्ने भाषालाई पनि त्यहाँनिर स्थापित गरेर त्योमा सिकाउँदै लगेर बिस्तारै अर्को भाषामा स्विच गराउने हो। किनभने भाषा संरचनामा हुन्छ र सिकाइ चाहिँ भाषा प्रमुख कुरा हो। अनि उसले एकैचोटि सिक्ने प्रक्रिया चाहिँ अर्को भाषामा जाँदाखेरि ऊ भाषा सिकाइका हिसाबले उसको सिकाइको प्रक्रिया नै डिस्ट्रप्सन हुन्छ र प्रब्लम हुन्छ, राम्रोसँग सिक्न चाहिँ सक्दैन। बिचमा चाहिँ त्यो स्विच गर्न कहिलेकाहीँ गाह्रो पर्ला। त्यसैले पहिला बोलेको बच्चादेखि बोलेको जुन भाषा छ त्यसलाई पनि कन्टिन्यू गरेर अनि अर्को भाषामा लानुपर्छ भनेर मल्टिलिङ्गुअल एजुकेसनको कुराहरू गर्छ र भाषा चाहिँ संरचनागत हुन्छ भन्ने त्यो अर्थमा पनि चाहिँ साइकोलोजिस्टहरूले कुरा गर्छ। जस्तो भनौँ न त्यो, तर मल्टिलिङ्गुअल भएर जो हुर्किन्छ नि, तपाईँ नेवारी पनि बोलेको छ, नेपाली पनि बोलेको छ, अङ्ग्रेजी पनि बोलेको छ, हिन्दी पनि बोलेछ। भाषा आफैमा के हो त भन्दाखेरि भाषाले तपाईँलाई तपाईँको थट प्रोसेसेसहरूमा मद्दत गर्छ। तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँको पर्सनालिटी डेभलपमेन्टमा भाषाले तपाईँलाई मद्दत गर्छ। पर्सनालिटी डेभलपमेन्ट भनेको पर्सनालिटी, तपाईँको व्यक्तित्व भनेको तिनवटा कुराहरू मुख्य कुरोमा आउँछ। एउटा cognitive aspect, how you identify yourself, अर्को behavioural aspect, how you behave to other fellow members in your society. तपाईँ एग्रेसिभ हुनुहुन्छ, तपाईँ माइल्ड र कोअपरेटिभ हुनुहुन्छ, कसरी बोल्नुहुन्छ, तपाईँ एकदम हाई पिचमा बोल्नुहुन्छ, तपाईँ लो पिचमा बोल्नुहुन्छ, तपाईँ एकदम मिलनसार जस्तो लाग्छ, तपाईँ लय हालेर बोल्नुहुन्छ, होइन, तपाईँ एकदम स्ट्रेट फरवर्ड बोल्नुहुन्छ। बिहेभियरल एस्पेक्ट भनेको यो एउटा पर्सनालिटीको, व्यक्तित्वको। अर्को आइडियोलोजिकल एस्पेक्ट, तपाईँलाई भाषाले के पनि दिन्छ त भन्दाखेरि given a specific problem at your hand, how you would seek for the solutions of that problem.
कुनै समस्याको समाधान तपाईँले कसरी, त्यो चाहिँ आइडियोलोजिकल एस्पेक्ट भन्छ। अलिकति विचार गरेर, यो गरेर त्यो गरेर, कोही कोही त आक्रामक भएर कुनै एउटा प्रब्लम फेस गर्यो कि लडाइँ गर्न तयार हुने पनि हुन्छ। कोही कोही चाहिँ एकदम ट्याक्टफुल्ली, डिप्लोमेटिकली त्यसलाई उ गर्न पनि तयार हुन्छ। यो व्यक्तित्वको निर्माण भन्ने पनि तपाईँलाई भाषाले गराउँछ भन्छ, भाषाको संरचनाले गराउँछ भन्छ। त्यसैले तपाईँको बिहेभियरल एस्पेक्ट, तपाईँको कोग्निटिभ एस्पेक्ट र तपाईँको आइडियोलोजिकल एस्पेक्ट, तपाईँको पर्सनालिटीको तिनवटा डाइमेन्सन्सहरू तपाईँ अङ्ग्रेजी पनि बोलेर, नेपाली पनि बोलेर, नेपालीमा कम्युनिकेट गरेर, अङ्ग्रेजीमा कम्युनिकेट गरेर, हिन्दीमा कम्युनिकेट गरेर, तपाईँ आफू जन्मेको नेवारीमा पनि कम्युनिकेट गरेर हुर्किनु भएको छ भने त्यसरी ग्रो अप हुनुहुन्छ र तपाईँको होल सोसलाइजेसन प्रोसेस चाहिँ त्यसरी तपाईँको स्कुलिङ पनि मल्टिलिङ्गुअलमा जान्छ भने के हुन्छ? You will become a brilliant guy in terms of your personality development because you will gradually learn to solve any problems from multiple linguistic structural point of views. Newari भाषाको एउटा संरचना हुन्छ, अङ्ग्रेजी भाषाको एउटा संरचना हुन्छ, नेपाली भाषाको एउटा संरचना हुन्छ, हिन्दीको यो चारवटै उत्तिकै बोलेर होइन, चारवटै उत्तिकै कम्युनिकेट गरेर गऱ्यो भने त्यो थट प्रोसेसिङ पनि त्यो लेभलमा हाम्रो बाल्यकालमा हाम्रो रिसेप्टिभ क्यापासिटी, अब हाम्रो उमेर, मेरो उमेर भएपछि अब म डल हुँदै जान्छु, मेरो त्यो हुँदैन त्यो क्यापासिटी, त्यो रिसेप्टिभिटी, त्यो लर्निङ क्यापासिटी बाल्यकालमा होइन, तपाईँको यौवन अवस्थामा एकदम इनर्मस क्यापासिटी हुन्छ भन्छ के। सो तर हामी समहाउ के गरेर आयौँ भने त नेपाली चाहिँ लिङ्गो फ्राङ्का हो, त्यसैले सबै चाहिँ नेपालीमा स्विच गर्नुपर्छ भन्ने हिसाबले गयौँ। त्यसैले पनि हामी अलिकति धेरै नेपालीहरू अलिकति डल डल भयौँ कि जस्तो पनि लाग्छ होइन। अनि अरू भाषाहरू बोल्यो भने अहिलेको भाषामा भन्दा बिल्ला गर्ने होइन। स्कुलमा आएर लिम्बू कुरा बोल्यो भने, लिम्बू भाषा बोल्यो भने अब नेपाली भाषाको मिडियम भएको, अङ्ग्रेजी भाषाको मिडियम भएकोमा लिम्बू कुरामा लिम्बू भाषामा बोल्यो भने त्यसलाई बिल्ला गर्छ नि होइन, त्यसलाई हामी गिल्ला गर्ने भनेर भन्छ। They are look down upon when they speak their own language. तपाईँ नेपालीमा देख्नुहुन्छ नि काठमाडौँमा तमाङ भाषामा बोल्यो भने हिजोको न्यारेटिभ्सहरूमा, हिजोको रेटोरिक्सहरूमा तपाईँले पाउनुहुन्छ। अर्को भाषा बोल्यो भने, अङ्ग्रेजी बोल्यो भने यो गाई खाने भाषा बोल्यो भन्छ होइन, अलिकति हेयको दृष्टिकोणले हेर्न थाल्छ। हामी हाम्रो अरू भाषाप्रति हामीसँग ओपननेस छैन। तपाईँ ओपननेस हुनुभयो भने त्यो भाषाले ल्याउने संरचना पनि तपाईँले इन्टरनलाइज गर्न सक्नुहुन्छ र तपाईँको थट प्रोसेसिङ सिस्टम पनि अझ इलाबोरेट भएर अझ राम्रो भएर जान्छ भन्छ है। अब तर कसैले कुनै भाषा बोल्छ भने हामीले हेयको दृष्टिकोणले हेर्ने हो, बिल्ला गर्ने हो भने अघिदेखि हामीले भन्यौँ नि, भाषालाई बुझ्ने सवालमा जतिकै थोरै समूहले बोल्ने, जतिकै थोरै जनसङ्ख्याले बोल्ने होस्, ठुलो जनसङ्ख्याले बोल्ने जतिकै त्यो भाषाको स्तर छ भनेर हामीले सम्झिनुपर्छ। इगालिटेरियनिजमको एउटा कन्टेक्स्ट मैले अघि कल्चरको लेभलमा, कस्टमको लेभलमा ल्याएँ। म एउटा उदाहरण दिन्छु ल, एउटा कथाबाट। लिम्बू तपाईँ प्राइमेरी एजुकेसनमा एक क्लासमा जाँदाखेरि तपाईँले नेपालको स्कुलहरूमा देख्नुहुन्छ होइन, पिक्चोरियल होइन, त्यो A for apple, B for यो त्यो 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 होइन।
Apple ball हो।
अब त्यसरी पिक्चर देखाएर यताबाट सोधेर अनि नेपालीमा सोध्ने, त्यो के हो त्यो के हो टिचरले सोध्छ होइन। अनि एउटा लिम्बू भाषा मात्रै हुर्केको केटो, लिम्बू भाषाबाटै हुर्केको बाबु बच्चा जान्छ। अनि पहिलो दिनमै अब त्यसरी पिक्चरमा एक क्लासमा त्यो पिक्चर सोध्दै, त्यो पिक्चर देखाउँदै सोध्दै जाँदाखेरि भ्यागुताको नक्सामा पर्छ क्या ऊ चाहिँ, उसको भाग चाहिँ। अनि यो के हो भन्छ उसले, भ्यागुता भन्नुपर्ने, उसले पेदक भन्छ के। भ्यागुतालाई लिम्बू भाषामा पेदक भन्छ होइन। पेदक भनेपछि हाम्रोमा उत्तर गल्ती दियो भने गललल्ल सबैले चाहिँ नि खित्का छाडेर हाँस्ने चलन छ होइन, भनेको त्यो काइन्ड अफ गिल्ला गर्ने बिल्ला गर्ने हो नि त। हेयको दृष्टिकोणले हेर्ने, यसले यो जानेन, भ्यागुता हो, पेदक भन्यो। अनि स्वभावतः गाउँघरको स्कुलमा मास्टरले के गर्ने भयो, त्यसका कन्सिरी उखेलिदिने भयो अलिकति, यो चाहिँ भ्यागुता हो पेदक होइन भनेर भन्ने भयो। उसले त घरमा त सिकेको पेदकै छ नि त, उफ्रेर तोहिन्ने त्यो त होइन, बिहान बेलुका टरटराउने बारीमा खेतमा, त्यो भ्यागुता पेदक हो त्यो। यो भ्यागुता हो बुझिस् भनेर कान बटार दिएपछि त उसले त सहज रूपमा ग्रहण गर्ने होइन, उसको त दिमाग बटारिएर ग्रहण गर्ने भयो होइन, राम्रोसँग त सम्झाएको छैन। फेरि भोलिपर्सि फेरि यो के हो भन्दा उसले त त्यो त बिर्स्यो होइन, कुटाइ पनि खाइरहेछ अलिकति, कान पनि निमठै खाएर उसले फेरि पनि पेदक भन्छ होइन, सबै हाँस्छन्, टिचरको कनपारो तात्छ, एक सिर्कना लाउँछ होइन बच्चालाई, अबदेखि तेरो नाम पेदके हो, पेदक भनिस् तैँले भनेर उसको नामै पेदक बन्छ के होइन। यो भनेको के हो भने सिम्बोलिक भोइलेन्स। उसलाई त त्यहाँ फिजिकल भोइलेन्स पनि गरे कुटेर, अनि सबैले हाँसिदिएर त्यसलाई हेपेर हेयको दृष्टिकोणले हेरेर त्यसलाई सिम्बोलिक भोइलेन्स पनि गरे। हिंसा हो त, दुई लेभलको हिंसा भोग्नुपर्छ उसले, त्यो भ्यागुता भन्न नजाने बापत नि। सो मल्टिलिङ्गुअलिटीलाई हामीले कपेसिटीको रूपमा होइन कि र प्रोस्पेक्ट्सको रूपमा होइन कि प्रब्लमको रूपमा लिइराखेका छौँ कि। किन हाम्रो होल समाजको, हाम्रो एकाडेमिक स्ट्याटस, हाम्रो युनिभर्सिटी एजुकेसन, कसैले पनि भाषाको महत्त्व के छ, कसरी भाषा भनेको एउटा संरचना हो र भाषा भनेको एउटा ज्ञानको अथाह भण्डार हो, र त्यसै कसरी एउटा फरक भाषाले एउटा व्यक्तिलाई होइन फरक ढङ्गले ज्ञानी गुणी बनाउँछ भन्ने कुराहरू महसुस नगरेर हामी यो भाषामा मात्रै शिक्षा सम्भव छ भनेर गर्छौँ। अनि त्यो सिम्बोलिकली र फिजिकली, सिम्बोलिक भोइलेन्स र फिजिकल भोइलेन्सबाट पीडित त्यो विद्यार्थी, त्यो बच्चा कसरी पढ्छ होला भनौँ न, ऊ त विद्रोही बन्छ अघि। सो हामीले भाषा र सामाजिक संरचना अनि त्योभित्र पनि यो सत्ता राजनीतिको सन्दर्भ आएपछि चाहिँ हामीले यो कुराहरू पनि भन्न जरुरी छ जस्तो मलाई लाग्छ। यसरी पनि बुझ्न जरुरी छ। भाषा भन्ने कुरा कुनै सानो, कुनै ठुलो, कुनै एकदम सिभिलाइज्ड भाषा, कुनै अनसिभिलाइज्ड भाषा त्यसरी हेर्ने होइन कि एउटा विशिष्ट भाषाले एउटा विशिष्ट समाजलाई कसरी विशिष्ट रूपको ज्ञानहरू होइन मा निर्माण गर्छ, विशिष्ट खालको नलेजमा निर्माण गर्छ, त्यसरी हुन्छ। सो कुनै एउटा व्यक्ति मल्टिपल भाषाहरूमा, बहुभाषामा काम गर्यो भने उसले कुनै समस्यालाई समाधान गर्ने उपायहरू पनि उसले बहुभाषा भाषिक संरचनाहरूबाट खोज्न सक्छ। यसरी हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
I think let's end this. Thank you so much, Doctor Chemjong. I think ल्याङ्ग्वेजको अर्को Importance के छ भनेपछि language, it's not just language, but language भनेको त एउटा forefront for culture, tradition and history and everything हो।
Thank you Sushantji. एकदमै
र ल्याङ्ग्वेज हराउनु भनेको एउटा वेमा कल्चर र ट्रेडिसन पनि हराउनु नै हो।
हो। Language is the vehicle of culture पनि भन्छौँ। संस्कृतिको प्रसार केबाट हुन्छ? भाषाबाट हुन्छ। त्यसैले भाषाको अपरिहार्यता र यसको शाश्वतता, यसको प्राइमोर्डियलिटी भन्ने कुरा चाहिँ दुनियाँले बुझेर दुनियाँमा भएको भाषाहरूलाई कसरी लोप हुन नदिने र त्यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने भन्ने कुराहरू चाहिँमा हामी सधैँ एकदमै त्यसमा सोच्नुपर्छ र काम गर्नुपर्छ जस्तो लाग्छ। Thank you Sushantji.
हस्, thank you so much.